आज हामी यस भिडियोमा सम्पूर्ण क्लास 11 का न्युमेरिकल प्रब्लमहरू इकोनोमिकको सबै हल गर्छौँ र सिक्छौँ कसरी गर्ने, यस्ता प्रश्नहरू आयो भने कसरी गर्ने भनेर हामी सिक्छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीसँग जोडिनु होला, तपाईहरुलाई धेरै हेल्प हुन्छ 11 को एक्जाममा है त। ल ढिलो नगरिकन हामी क्वेसन नम्बर 20 देखि जाउँ, जुनले हाम्रो फिक्स नै आउँछ यो क्वेसन, यसले 8 मार्क्स क्यारी गर्छ। अब त्यस पछाडि यसरी दिएको हुन्छ है क्वेसन चाहिँ हामीलाई। अब हामीले के गर्ने त भन्दाखेरि सुरुमा भनेको हामीलाई यसरी एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू निकाल भनेको हुन्छ, अथवा मार्जिनल प्रोडक्ट र एभरेज प्रोडक्ट भनेको हुन्छ। अब यसको फर्मुला भनेको के हो त भन्दाखेरि एभरेज प्रोडक्ट निकाल्ने भनेको हाम्रो average product is equal to total product divided by quantity। मतलब के त भन्दाखेरि यो भनेको चाहिँ हाम्रो टोटल प्रोडक्ट भनेको यो, यसलाई यसले डिभाइड गर्ने रहेछ। भनेपछि जिरोलाई जिरोले डिभाइड गर्दा कति त इन्फिनिटी हो नि त। अब फाइभलाई वानले डिभाइड गर्दा कति हुन्छ? फाइभ नै हुन्छ। टुवेल्भलाई टूले डिभाइड गर्दा कति हुन्छ? सिक्स हुन्छ। 21लाई थ्रीले डिभाइड गर्दा कति? सेभेन हुन्छ। अनि त्यस पछाडि अब 28लाई फोरले डिभाइड गर्दा कति हुन्छ? सेभेन नै हुन्छ। अनि त्यस पछाडि अब थर्टीलाई फाइभले डिभाइड गर्दाखेरि कति हुन्छ? फाइभ सिक्स जा थर्टी भने सिक्स हुन्छ। अब थर्टीलाई सिक्सले डिभाइड गर्दा फाइभ हुन्छ। 28लाई सेभेनले डिभाइड गर्दा फोर हुन्छ। 24लाई एटले डिभाइड गर्दा थ्री हुन्छ। हो, यति भरियो नि। यति भरिसकेपछि अब हामीलाई यतापट्टिको सजिलो भइहाल्छ। मार्जिनल रेभेन्यू भर्नुपर्ने छ। मार्जिनल रेभेन्यू कसरी निक्लिन्छ भन्दाखेरि सुरुमा यतापट्टि के अरे हाम्रो क्वालिटीमा जिरो छ भने अथवा युनिटमा जिरो छ भने इन्फिनेटिभ ल्याइदिइहाल्ने, वानमा जे छ त्यही लेखिदिइहाल्ने। अब यसमा यो घटाउँदै यो के अरे एभरेज रेभेन्यूमा होइन टोटल रेभेन्यूको हेर्ने, तलकोमा यो माथिको घटाइदिने, टुवेल्भमा फाइभ घटाइदिने, कति हुन्छ? सेभेन हुन्छ। अनि त्यस पछाडि अब 21मा 12 घटाउँदाखेरि कति हुन्छ? हो त्यसरी घटाएर लेख्ने नाइन। 28मा 21 घटाउँदा कति? सेभेन। थर्टीमा यो हाम्रो 28 घटाउँदाखेरि कति? टू। अनि त्यो थर्टीमा थर्टी घटाउँदा कति? जिरो। 28मा थर्टी घटाउँदा माइनस टू। 24मा 28 घटाउँदाखेरि माइनस फोर। ल यति भर्नुभयो नि, यति भर्नुभयो भने तपाईँहरूको कति मार्क्स आयो भन्दाखेरि 2 मार्क्स आयो। अब 3 मार्क्सको लागि हामीले के गर भनेको छ क्वेसनमा भन्दाखेरि हामीलाई भनेको छ draw the total product, average product and the marginal product curve of the labour in a single diagram from the complete table and show the 3 stage of production in the diagram भनेको छ। अब हामीले यो सबैलाई चाहिँ एउटै डायग्राममा बनाउनु पर्यो अरे भनेपछि अब डायग्रामतिर जाउँ है त। ल अब डायग्राम कस्तो हुन्छ भन्दाखेरि हो यहाँ बनाउनु पर्यो क्या। अब हामीले यहाँनिर चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि हो यसमा चाहिँ अब हामीले यहाँनिर भर्नु पर्यो क्या सुई कि सुई। अब हेरौँ है त, यतापट्टि हेर्दै गरौँ है त। सुरुमा भनेको हामीलाई यहाँनिर दिएको हुन्छ यी जिरो हुँदाखेरि कति छ? जिरै छ। हो जिरो हुँदाखेरि जिरो। अब वान हुँदाखेरि कति छ? फाइभ छ अरे भनेपछि फाइभ कहाँ यहाँ लगाइदिउँ यी। अनि त्यस पछाडि अर्को भनेको हाम्रो थ्री हुँदाखेरि कति छ भन्दाखेरि 21 छ। थ्री हुँदाखेरि कति अरे? 21। यतापट्टि हाम्रो फाइभदेखि सिधै कतिमा गयो? टुवेल्भमा चाहिँ गएछ। टुवेल्भमा भनेपछि यहाँ छ यी, किन भन्दाखेरि टूमा हाम्रो कति छ? 12 छ। थ्रीमा कति? 21। थ्रीमा कति अरे? यतापट्टि यहाँनिर चाहिँ लाउनु पर्थ्यो 12 भनेको हाम्रो यहाँनिर चाहिँ सिधा सिधा लाउनु पर्थ्यो हो। ल अब त्यस पछाडि थ्रीमा भनेको हाम्रो कति भन्दाखेरि थ्रीमा भनेको अहिले भर्खर मैले देखाइहालेँ 21। 21 भनेपछि सिधै यहाँ माथि जानु पऱ्यो कहाँनिर भन्दाखेरि यहाँनिर 21 छ, यहाँनिर 21, ए माथिनिर 21। अब फोरमा कति छ त भन्दाखेरि फोरमा भनेको 28, फाइभ र सिक्समा थर्टी थर्टी, फोरमा भनेको 28, फोरमा भनेको 28 भनेपछि यहाँ माथि जानु पऱ्यो 28मा। अनि त्यस पछाडि अब अर्को फाइभमा भनेको कति? 30। अनि सिक्समा भनेको कति? 30, सिक्समा पनि 30 नै भइहाल्यो। सेभेनमा भनेको हाम्रो घट्यो कति गयो भन्दाखेरि सेभेनमा भनेको 28, 28 भनेको अघि हामीले यहाँ लगाएको थियौँ। अब त्यस पछाडि एटमा भनेको हाम्रो कति भयो भन्दाखेरि एटमा भनेको हाम्रो 24 भनेपछि यहाँ छ। यसको कस्तो हुन्छ त कर्भ भन्दाखेरि लाइन ड्र गरौँ है त। तलदेखि आयो यहाँ गयो, अनि त्यस पछाडि यसरी सिधै माथि गयो, अनि यता ल्यायो, यता यो जोडिदिने सुई सुई हो, यस्तो भयो है त।
हाम्रो टोटल रेभेन्यू कर्भ भनेको चाहिँ यस्तो भयो। ल, अब हाम्रो टोटल रेभेन्यू कर्भ त भयो। अब त्यस पछाडि भनेको हाम्रो के बनाउनु पर्यो त भन्दाखेरि टोटल रेभेन्यू कर्भ त भयो, अब अर्को भनेको हाम्रो एभरेज रेभेन्यू कर्भ र मार्जिनल रेभेन्यू कर्भ त बनाउनै बाँकी छ नि त। भनेपछि 0 हुँदा इन्फिनिटी भरे गर्नै परेन, 1को 5 भनेपछि 1को 5 भनेको त अघि हामीले उतापट्टि नै गरेको थियौँ, यहीँबाट सुरु गर्दा भइहाल्यो होइन। अब त्यस पछाडि अर्को भनेको 1 हुँदाखेरि 5 भइहाल्यो, 2 हुँदाखेरि 6, 2 हुँदाखेरि कति 6 अरे, 6 भनेको यहाँ छ है, 2 हुँदा 6, 3 हुँदा कति फेरि 3 हुँदा भनेको हाम्रो छ 6 पछाडि 7, 6 पछाडि 7 यहाँनिर भइहाल्यो। अनि फेरि हाम्रो 4 हुँदाखेरि कति अरे 7 नै अरे, 4 हुँदा पनि 7 नै भनेपछि यसलाई पनि यहाँनिर भइहाल्यो। अब 5 हुँदा चाहिँ कति त, 5 हुँदा घटेछ 6मा यहाँ 6 अरे, 5 हुँदाखेरि कति 6, 5 हुँदा भनेको 6। अनि अब 6 हुँदा कति त, 6 हुँदाखेरि 5 अरे, 6 हुँदाखेरि हाम्रो निक्ल्यो 5, 5 भनेपछि यहाँनिर। अनि अब 7 हुँदाखेरि कति, 7 हुँदा 4, अनि त्यस पछाडि अर्को 8 हुँदा 3, 7 हुँदाखेरि कति, 7 हुँदाखेरि हाम्रो अरे 4, अनि अर्को हुँदा हाम्रो 3, 3 भनेपछि यहाँ 2देखि माथि यतिमा राखिदिउँ। अब यसलाई ड्र गरौँ है त, जोडौँ, यहाँदेखि यस्तो गयो, यस्तो गयो, यस्तो, यस्ता यस्ता हो, यति आयो, हो यति गरिदिने होइन। अनि अब त्यस पछाडि अब हामीले यति मात्रै गरेर पनि भएन, अब मार्जिनल पनि गर्नु पऱ्यो नि त। मार्जिनल भनेको कति छ भन्दाखेरि 0 हुँदा इन्फिनिटी भनेको गर्नै परेन, 1 हुँदा भनेको 5, 1 हुँदा भनेको 5 हाम्रो अलरेडी छ। अनि त्यस पछाडि अर्को भनेको 2 हुँदाखेरि कति अरे 7, 2 हुँदाखेरि यतापट्टि 6, 2 हुँदाखेरि 7 भनेपछि 8 त्यहाँ छ भनेपछि 7 यहाँनिर होइन। अनि अर्को भनेको 3 हुँदाखेरि कति अरे 9 अरे, 3 हुँदाखेरि भनेको हाम्रो 9, 9 भनेपछि 8 त्यहाँ छ भनेपछि 9लाई यहाँनिर राखिदिउँ। अनि त्यस पछाडि अब अर्को 4 हुँदाखेरि कति, 9 पछाडि फेरि 7, 4 हुँदाखेरि कति अरे 7, 7 भनेपछि कहाँ छ त भन्दाखेरि 6 त्यहाँ छ भनेपछि यो 7 हो त, 7 भनेको यहाँनिर भइहाल्यो ल। अनि त्यस पछाडि अब 4 पछाडि अब हाम्रो 5मा भनेको 2 अरे, 5मा भनेको हाम्रो 2 सिधै तल झऱ्यो यो। अनि त्यस पछाडि अब भनेको हाम्रो 2 पछाडि 0, 6 हुँदा भनेको हाम्रो कति अरे, 6 हुँदा भनेको हाम्रो 0। अनि त्यस पछाडि 7 हुँदाखेरि कति अरे, 7 हुँदाखेरि भनेको हाम्रो -2, 7 हुँदा भनेको हाम्रो यहाँनिर लेखेकै रहेनछ, यहाँ बनाउनै बाँकी रहेछ है। यहाँनिर भनेको 2, अनि यहाँ अलिक तलपट्टि अलिकति -4, यतापट्टि त माइनस हुन्छ नि त, भनेपछि यहाँनिर 7मा भनेको कति -2, अनि त्यस पछाडि हाम्रो 8मा भनेको -4। ल हो यस्तो हुन्छ है हाम्रो कर्भ। अब त्यस पछाडि यसलाई जोडिदिने, यहाँबाट यहाँ गयो, यहाँबाट यहाँ गयो, अनि त्यो पछाडि सिधै स्केलले गर्नु होला, यहाँबाट यहाँ, अनि यहाँबाट यहाँ, यहाँबाट यता, यहाँबाट यता, अनि यहाँबाट यता, हो यस्तो खालको हुन्छ है। ल फिगर भनेको हाम्रो माथि गएर हो यस्तो हुन्छ। अब त्यस पछाडि हाम्रो के गर्नु पर्यो त भन्दाखेरि अब भनेको यो क्वेसनमा भनेको हामीलाई के भनेको छ अर्को भन्दाखेरि देखाउनु, अनि त्यस पछाडि from the complete table show the 3 stage of the production in the diagram पनि भन नि त। अब त्यस पछाडि यसको डायग्राम चाहिँ कसरी देखाइदिने भन्दाखेरि कुन कुन स्टेज हुन्छ भन्दाखेरि हाम्रो भनेको यहाँनिर सुरुमा भनेको हाम्रो कहाँदेखि स्टेज बनाउँ भन्दाखेरि सेम भनेको कहाँ छ त भन्दाखेरि यहाँनिर 3देखि हेर्नु है, यहाँनिर भनेको हाम्रो स्टेट हुनुपर्छ। अब यहाँनिर स्टेट, यहाँनिर भनेको हाम्रो एउटा स्टेज भनेको यहाँसम्मको स्टेज हो यो। यो भनेको हाम्रो फर्स्ट स्टेज हो, यतापट्टिको यो भनेको हाम्रो फर्स्ट स्टेज। अनि अर्को भनेको हाम्रो 3देखि 4सम्म यहाँनिर छ अर्को एउटा स्टेज भनेको यहाँनिर हुन्छ हाम्रो अर्को स्टेज भनेको यहाँ अफ गयो होइन, भनेपछि यहाँदेखि यति। ल अर्को स्टेज भनेको यहाँनिर, अनि अर्को स्टेज भनेको चाहिँ यहाँनिर जहाँ म्याक्सिमम पोइन्ट हुन्छ नि, यहाँनिर यतापट्टि जहाँ जहाँ 30 भएर यहाँनिर लास्ट टर्म भएको थियो नि 0 हो, त्यहाँनिर चाहिँ हाम्रो म्याक्सिमम पोइन्ट हुन्छ। यहाँनिरदेखि सिधै यहाँ, अनि त्यस पछाडि अर्को भनेको हाम्रो यहाँनिर। ल, हाम्रो म्याक्सिमम पोइन्ट भनेको यहाँनिर हुन्छ है, यसरी हुन्छ है। यो भनेको हाम्रो भनेको यो भनेको कुन स्टेप त भन्दाखेरि यो भनेको स्टेज 3, यो भनेको स्टेज 3 हो, फर्स्ट, सेकेन्ड, यो थर्ड। यो भनेको हाम्रो कुन स्टेज? यो भनेको हाम्रो सेकेन्ड स्टेज हो। यो एसटिएजी स्टेज भनेको हाम्रो यो सेकेन्ड हो भने यो भनेको हाम्रो कुन स्टेज हो भन्दाखेरि यो भनेको हाम्रो चाहिँ स्टेज 1 हो। कति भन्दाखेरि यति यहाँदेखि यो स्टेज भइहाल्यो। अनि त्यस पछाडि अर्को भनेको यहाँदेखि यति स्टेज, अनि अर्को भनेको यहाँदेखि यति स्टेज। ल, यो तिनवटा हामीले यसलाई पनि के अरे गरिदिउँ नि त। अब यति मात्रै गरेर त हुँदैन होला। यो भनेको हाम्रो तिनवटा स्टेज पनि हामीले के गरिदिउँ भन्दाखेरि डिटरमाइन गऱ्यौँ। अब त्यस पछाडि हामीलाई क्वेसनले यति मात्रै त भनेको छैन। अब थर्ड नम्बरको क्वेसनमा हेरौँ है त। अब थर्ड नम्बरको क्वेसनमा भनेको एक्सप्लेन गर भनेको छ यो तिनवटा स्टेजलाई। अब तिनवटा स्टेजलाई चाहिँ कसरी एक्सप्लेनेसन गरिदिने भनेको छ। अब 3 मार्क्सको हो नि त, 3 मार्क्सको भनेपछि अब यसलाई एक्सप्लेनेसन गर्नु पऱ्यो। ल हो, यति भयो। अब त्यस पछाडि हामी एक्सप्लेनेसनतर्फ जाउँ है त। ल, अब सुरुमा हाम्रो यो क्वेसन भइहाल्यो, हाम्रो एक्सप्लेनेसन गर भनेको। अब त्यस पछाडि यहाँनिर भनेको अब हामीले सुरुमा भनेको स्टेज आईलाई एक्सप्लेनेसन गर्नु पऱ्यो नि त। स्टेज I भनेको चाहिँ के हो त हाम्रो भन्दाखेरि स्टेज अफ हाम्रो इन्क्रिजिङ हो नि त। सुरुमा INCREASING increasing returns. हाम्रो सुरुमा भनेको के छ त? सुरुको स्टेजमा भनेको यतापट्टि हाम्रो भनेको इन्क्रिजिङ छ कि छैन त? यहाँ हेर्नु, सुरुको स्टेज भनेको चाहिँ पुरै हाम्रो इन्क्रिजिङमा छ। अनि त्यस पछाडि त्यसलाई के भनिँदो रहेछ त फर्स्ट स्टेजलाई भन्दाखेरि स्टेज अफ इन्क्रिजिङ रिटर्न। अब यसमा चाहिँ के लेखिदिने भन्दाखेरि यो त 3 मार्क्सको भने चाहिँ अलिकति त एक्सप्लेनेसन गरिदिइहाल्नु पऱ्यो, मतलब अलिकति एक्सप्लेनेसन गरिदिउँ। This stage goes from कतिदेखि गएको छ भन्दाखेरि फ्रम 0 to 4 सम्म गएको छ नि त। 0 to 4 यहाँ फिगरमा यहाँनिर हेरौँ है हामी कहाँनिरसम्म के अरे इन्क्रिजिङ भएको छ भन्दाखेरि यहाँ 0देखि यहाँ 4सम्म भनेको इन्क्रिजिङ छ हो कि नि त। यो 4सम्म इन्क्रिजिङ छ। अनि त्यस पछाडि चाहिँ अब यहाँ हेर्नु, यहाँ पछाडि घट्दै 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 गएको छ नि त। भनेपछि 0 to 4 units of लेबरमा चाहिँ के भएको छ त भन्दाखेरि लेबरमा भनेको चाहिँ अब हाम्रो हियर यहाँनिर के भएको छ त भन्दाखेरि टिपी चाहिँ के भएको छ त भन्दाखेरि इन्क्रिज, टिपी इन्क्रिज ऱ्यापिडली हो कि होइन, आइडिएलवाई ऱ्यापिडली। अनि त्यस पछाडि के लेखिदिने भन्दाखेरि बोथ, अनि अर्को एपीतिर पनि हेर्नु पऱ्यो नि त, बोथ एपी एन्ड एम, यतापट्टि MP marginal product are rising, marginal product are rising. अनि अरू के भएको छ भन्दाखेरि राइजिङ। अनि त्यस पछाडि हाम्रो राइजिङ, अनि कतिसम्म हाम्रो पुगेको छ भन्दाखेरि राइजिङ, अनि त्यस पछाडि रिच एम, अब के अरे, अनि त्यस पछाडि राइजिङ भएको छ, दुइटै बढेको छ। तर के भएको छ भन्दाखेरि एमपी भनेको चाहिँ हाम्रो एमपी रिचेज। अब यहाँनिर भनेको चाहिँ म्याक्सिमम पोइन्टमा पुग्छ कि पुग्दैन त? MAXIMUM maximum 9 kg, 9 केजीमा पुग्छ। अनि त्यस पछाडि at the third unit हो कि होइन त? यहाँ हेर्नु है त, हाम्रो भनेको यहाँनिर फर्स्ट सेकेन्ड थर्ड युनिटमा चाहिँ म्याक्सिमममा पुग्छ कि पुग्दैन त मार्जिनल प्रोडक्ट हो। त्यही कुरा त हामीले लेखिदिने, यहाँ जे भएको छ त्यही कुरा लेखिदिने हो। अनि त्यस पछाडि अब यसमा यति लेख्दा पनि भयो। अब यो के कारणले भयो भनेर पनि लेख्दा पनि भयो है हामीले। अब यसको रिजन लेख्ने हो भने चाहिँ टक्क पारेर रिजन लेखिदिनु भयो भने नि हुन्छ। रिजनमा के लेखिदिने, के भएर यस्तो भयो त भन्दाखेरि the fix factor, त्यति मात्रै लेख्दा हुन्छ है। नभए यो लेख्दा पनि राम्रो, तर आउँदैन भने फिक्स फ्याक्टर के छ भन्दाखेरि क्यापिटल। यो थ्योरी बुझ्नु भएको छ भने चाहिँ यो लेखेको मजाले बुझिन्छ, थ्योरी बुझेको छैन भने चाहिँ यो बुझिँदैन है। जस्ट त्यति चाहिँ बुकमा भएको भन्दा पनि फिगरमा जे भएको छ त्यो कुरा चाहिँ लेखेको मात्रै हो, त्यति मात्रै लेखिदिनु भयो भने नि मेन कुरा कपी काट्नेले चाहिँ यो तलको भन्दा पनि यो माथिको चाहिँ हेर्छ यो फिगर के भएको छ भन्ने कुरा होइन। अब हाम्रो के हुन्छ भन्दाखेरि प्रोडक्सन गर्दाखेरि सुरुमा भनेको the fix factor, मतलब फिक्स फ्याक्टर क्यापिटल चाहिँ के भएको छ अरे सुरुमा भन्दाखेरि मजाले युटिलाइज भयो। त्यही भएर चाहिँ के भयो भन्दाखेरि त्यो मजाले युज भएको कारणले चाहिँ हाम्रो इन्क्रिजिङ मोर लेबर, सुरुमा धेरै लेबर प्रोडक्ट के अरे युज गऱ्यो अनि त्यस पछाडि प्रोडक्सन भनेको हाम्रो इन्क्रिजिङ भयो, is added भनेर लेखिदिउँ भने यो फर्स्ट स्टेजको यति एक्सप्लेनेसन गऱ्यो भने इनफ हुन्छ। अब सेकेन्डको हाम्रो अब सेकेन्ड स्टेजमा चाहिँ के भएको छ भन्दाखेरि सेकेन्ड स्टेज पुगेपछि घट्न थालेको छ। अब यसमा भनेपछि stage of diminishing, stage of DIMINISHING diminishing, second स्टेजमा भनेको त त्यही हो नि त, डिमिनिसिङ RETURNS returns. अब यसमा चाहिँ के कहाँदेखि कहाँ घटेको छ भन्दाखेरि लेख्नु पऱ्यो क्या, this stage, this यो कहाँदेखि सुरु हुन्छ भन्दाखेरि यतापट्टि हाम्रो फिगरमा हेर्नु पऱ्यो नि त, यो कहाँदेखि स्टार्ट हुन्छ भन्दाखेरि हाम्रो भनेको यो भनेको हाम्रो चाहिँ कहाँदेखि स्टार्ट हुँदो रहेछ त, हो यहाँ हेर्नु है त, सुरुमा भनेको हाम्रो स्टेज भनेको 4देखि हाम्रो 6सम्म हो कि नि त, 4देखि 6सम्म भनेको चाहिँ स्टेज 2 हो नि त। हो त्यही कुरा अब हामीले लेखिदिनु पऱ्यो। त्यही कुरालाई कसरी लेखिदिने भन्दाखेरि this stage start from 4 units and end चाहिँ कतिमा हुन्छ अरे भन्दाखेरि 6 युनिटमा हो नि त, एट 6 युनिट्समा भएको अफ लेबर। ल यति लेखिदिने। यतिसम्म लेखेपछि अब त्यस पछाडि के भएको छ त भन्दाखेरि अब हाम्रो घट्न थालेको छ कि छैन त, यहाँ हेरौँ है त। सुरुमा भनेको अब यहाँ सुरुमा यहाँ पुग्यो अनि यहाँ पुग्यो त अब यता घट्न थाल्यो नि त, यहाँ पुग्यो त अब घट्न थाल्यो भनेपछि अब यही कुरा लेखिदिने। अब टिपी चाहिँ बिस्तारो के हुन थाल्यो भन्दाखेरि पहिले चाहिँ अब टिपी कसरी बढ्दै थियो त यहाँ हेर्नु, सुरुमा यहाँदेखि यत्रो जम्प हान्नु, यहाँदेखि फेरि यत्रो हान्नु, अनि त्यस पछाडि यहाँदेखि अब त यहाँदेखि त स्लो मोसनमा भनेको अब हाम्रो के हुन थाल्यो भन्दाखेरि घट्दो रेटमा बढिरहेछ। मतलब भनेपछि यो हाम्रो घट्दैछ भनेपछि के गर्नु पर्यो त भन्दाखेरि यसलाई यही कुरालाई लेखिदिनु पर्यो। इन this stage यसमा के हुँदैछ अरे भन्दाखेरि टिपी इन्क्रिज त इन्क्रिज भइरहेछ तर स्लो मोसनमा, but at a slower rate, slower रेटमा होइन। अनि त्यस पछाडि युनिट अन्टिल स्लो रेट भन्दा भइगयो। अनि त्यो पछाडि अर्को भनेको अब हामीले के लेखिदिने भन्दाखेरि अन्टिल कहाँसम्म भन्दाखेरि until it reaches maximum, it reaches maximum at 30, REACHS reaches its maximum. Maximum भनेको कतिमा भएको थियो भन्दाखेरि 30मा भएको थियो नि त, म्याक्सिमम अफ 30 केजी। प्रोडक्सन भनेको हाम्रो केजीमा हुन्छ होइन, त्यहाँ दिएको पनि छ हाम्रो क्वेसनमा। बोथ अब एपी र अब त्यो त के अरे हाम्रो म्याक्सिमममा भयो। अब एपी र एमपी चाहिँ के हुँदैछ भन्दाखेरि AP and MP are falling and MP become 0 at maximum at the 6th unit हो कि नि। यहाँ हेरौँ है, अब यसले भनेको कुरा यहाँ छ कि छैन। टिपी चाहिँ के अरे हाम्रो स्लोली बढ्दैछ अरे, अनि त्यस पछाडि अन्टिल it reaches maximum 30सम्म नपुगुन्जेली चाहिँ हाम्रो अब त्यस पछाडि सेकेन्ड स्टेजमा चाहिँ स्लो मोसनमा बढ्दैछ अरे, अनि एपी र एमपी चाहिँ घट्दैछ अरे। ल हेरौँ है त, हो कि होइन त भन्दाखेरि यहाँ हेरौँ है, सुरुमा भनेको यहाँदेखि यहाँसम्म, यहाँदेखि सुरु हुन्छ, यहाँदेखि यहाँ पुग्यो, यहाँनिर भनेको हाम्रो म्याक्सिमम पोइन्ट भनेको 30मा भयो कि भएन, 30मा भयो। 30मा भएपछि हाम्रो भनेको अब त्यसो 30मा भयो तर के अरे हाम्रो बढ्दैछ तर स्लोमा भनेको पनि ठिकै छ, यसले ठिकै भन्यो। अनि त्यस पछाडि अब हाम्रो यो चाहिँ घट्दैछ अरे, एमपी र हाम्रो भनेको मार्जिनल प्रोडक्ट र यो भनेको एभरेज प्रोडक्ट, यो भनेको मार्जिनल प्रोडक्ट चाहिँ घट्दैछ अरे, हो कि नि त। ए सेकेन्ड स्टेज यो पनि घट्दैछ, यो पनि घट्दैछ, सुरुमा त बढ्दै थियो नि त, फर्स्ट स्टेजमा त बढ्दै थियो, सेकेन्ड स्टेजमा घट्दैछ। हो यही कुरा त हामीले लेखेको।
ल, यति लेखिदिनु भयो भने भइहाल्यो। अब थर्ड स्टेजमा जानु पर्यो। अब भनेको हाम्रो कहाँ जानु पर्यो अरे भन्दाखेरि थर्ड स्टेजलाई पनि अलिकति एक्सप्लेनेसन गरिदिनु पर्यो नि त। भनेपछि स्टेज थ्रीमा चाहिँ के कहाँदेखि सुरु हुन्छ भनेर लेखिदिने क्या। अब यो भनेको सिक्समा सकिन्छ भनेपछि अवश्य पनि सिक्सदेखि नै सुरु हुन्छ। भनेपछि this stage occurs after कहाँदेखि भन्दाखेरि 6 units of labour। यो भनेको कहाँदेखि हुँदो रहेछ भन्दाखेरि सिक्सदेखि सुरु हुँदो रहेछ। त्यही कुरा हो नि त। माथि भनेको हाम्रो सेकेन्ड भनेको सिक्समा सकेको थियो भनेपछि सिक्सदेखि नै सुरु हुने हो। अब त्यस पछाडि यसमा के के हुँदैछ भन्दाखेरि टिपी चाहिँ अब घट्न थाल्यो कि थाल्यो नि त भन्दाखेरि टिपी बिगेन्स टु डिक्लाइन, मतलब घट्न थाल्यो। फ्रम कतिदेखि? 30देखि। फ्रम भनेको 30 kg to 24। अनि त्यसो 30 हुन्छ, अनि 28 हुन्छ, अनि हुँदाखेरि घट्दै जाँदैछ नि त। हो, त्यही कुरा लेखिदिने। एन्ड एमपी चाहिँ के हुन्छ अरे भन्दाखेरि नेगेटिभतिर जान्छ। एमपी बिकम नेगेटिभ हो कि होइन त? यहाँ हेरौँ है त। अब एमपी चाहिँ भनेको हाम्रो नेगेटिभतिर गयो गयो नि त, माइनसतिर गयो हो, यही कुरा लेखिदिने हो। 20 नम्बरको क्वेसनमा यही क्वेसन आउँछ। तपाईँहरूले यसरी नै फिगर बनाएर एक्सप्लेनेसन गरिदिने। यति गर्नुभयो भने तपाईँहरूले 8मा 8 पाइहाल्नुहुन्छ। अब भनेको हामीले के गर्नु पर्यो त भन्दाखेरि अब अर्को क्वेसन हेर्नु पर्यो है। अब हामीले यहाँ 20को त गरिहाल्यौँ। ल, अब त्यस पछाडि हामी 19 नम्बरको क्वेसन हेरौँ है। 19 नम्बरमा क्वेसनमा अरमा सोध्छ। अरमा सोध्नेको भने हामी यो सजिलो क्वेसन चाहिँ हेरौँ है। किन भन्दाखेरि हामीलाई यो जान्यौँ भने 12मा पनि तपाईँहरूलाई हेल्प हुन्छ। 12मा पनि यही तरिकाको छ, त्यही भएर हामी यो सिकौँ है त। ल, यो 12 नम्बरको क्वेसन कसरी गर्ने भनेर मैले यहाँनिर तल क्वेसन पनि लेखेको छु। ल, अब यसलाई सोल्युसन गरौँ है त। हाम्रो क्वेसन यही हो, यसरी नै दिएको हुन्छ। के दिएको हुन्छ भन्दाखेरि if the production function is given by Q is equal to 2L plus 5L square plus 4L cube भनेर दिएको हुन्छ। अनि त्यस पछाडि then solve the following question भनिन्छ। अनि हामीलाई मार्जिनल प्रोडक्ट फङ्सन निकाल, अनि अर्को भनेको मार्जिनल फङ्सनमा चाहिँ यो 6 भ्यालु हालेर लेबरको ठाउँमा 6 हालेर चाहिँ सल्भ गर भनेको छ। अब फेरि यो 6 चाहिँ यहाँ हालेर गर्ने होइन नि, त्यो गर भने मिस्टेक हुन्छ। ल, अब यसलाई कसरी गर्ने भन्दाखेरि सुरुमा भनेको चाहिँ तपाईँहरूले एउटा पावर भन्ने फर्मुला पढ्नुभएको छ कि छैन? जस्तै कि त्यो फर्मुला भनेको चाहिँ के छ भन्दाखेरि मैले यहाँनिर लेखिदिएँ ल। यदि हामीलाई यो पावर रुलमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि पावर हाम्रो यस्तो हुन्छ क्या, जस्तै कि हाम्रो डी डी बाई एक्स, अनि त्यस पछाडि यतापट्टि भनेको हाम्रो के हुन्छ भन्दाखेरि यदि यहाँ एक्स छ भने एन गरेर is equal to यस्तो हो भने, यस्तो क्वेसन छ भने चाहिँ हाम्रो एक्स मतलब यो एन भनेको पावर हो, अनि यो भनेको बेस हो। यस्तो छ भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि एनएक्स भइहाल्यो। अनि त्यस पछाडि एन माइनस वान, मतलब हाम्रो पावर इन्टु बेस गर्ने अनि एउटा एनमा एउटा पावर चाहिँ घटाउने भन्ने कुरा। यो यहाँ फर्मुला बुझ्नु भएन भने नि केही छैन, म सिकाइदिइहाल्छु। यो गर्दाखेरि हामीले जानिहालिन्छ। जस्ट फर्मुला चाहिँ कसै कसैलाई चाहिँ फर्मुलाबाट जान्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ मैले फर्मुला सिकाएँ। अब यसको मैले सिधै सल्युसन गरिदिएँ ल। सल्युसन यस्तो क्वेसन आयो भने यसरी यहाँ सल्युसन गरिदिने। ए नम्बरको सुरुमा त ए नम्बरको सल्युसन गर्नु पऱ्यो नि त, मार्जिनल प्रोडक्ट फङ्सन निकाल्नु पऱ्यो हो। त्यसोको लागि मैले निकालिदिएँ मार्जिनल। अब हामीलाई मार्जिनल प्रोडक्ट फङ्सन निकाल्नु पर्ने हो नि त, लेबर निकाल्नु पर्ने हो भने is equal to यसको सुरुमा भनेको चाहिँ हाम्रो डेरिभेटिभ गर्नुपर्छ क्या होइन, भनेपछि बाई डिएल। ल, अब त्यस पछाडि हो यो चाहिँ गर्नुपर्छ। यो चाहिँ हाम्रो फर्मुला भन्दा पनि यो डेरिभेटिभ गरेको अनि निक्लिन्छ। ल, यसो गरेर अब त्यस पछाडि हाम्रो क्यूको भ्यालु दिएको छ कि छैन त, डी जस्ताको तस्तै भइहाल्यो, यो डेरिभेटिभ गरेर निकाल्नुपर्छ। अब क्यू भनेको हामीलाई कति दिएको छ त माथि भन्दाखेरि 2L plus 5L square plus 4L cube दिएको छ नि त। यसलाई जस्ताको तस्तै ल्याएर यहाँ लेखिदिने होइन, भनेपछि 2L plus 5L square plus 4L cube लेखिदिने बाई अब त्यस पछाडि भनेको डिएल होइन। अब त्यस पछाडि यति गरेपछि चाहिँ अब फेरि कसैले यो एल र यो एल माथि काटिँदैन भन्नुहुन्छ, त्यो काटिँदैन, त्यस्तो हुँदैन है। ल, यो भनेको चाहिँ जस्ट हामीले डेरिभेटिभ गर्नलाई हो यसरी लेख्नुपर्छ।
ल, अब त्यस पछाडि अघि मैले फर्मुलामा पनि भनेको थिएँ, अब यसको पावर इन्टु बेस गर्ने अनि एउटा पावर घटाइदिने, यो एल हो। ल, अब त्यस पछाडि यसको यदि एलको माथि केही छैन भने पावर कति हुन्छ त? 1 हुन्छ। मैले अघि पनि भनेको छु, यो पावर इन्टु बेस गरिदिने अनि त्यस पछाडि यो यसको एउटा पावर घटाइदिने, होइन? ल, भनेपछि अब हाम्रो के हुन्छ त भन्दाखेरि यसको पावर केही छैन भने कति हुन्छ? 1 हुन्छ कि हुँदैन त? 1 इन्टु अब त्यस पछाडि यो 2 गरिदिने, पावर इन्टु यो यतापट्टिको गरिदिने 2, अनि त्यस पछाडि यसको पावर एउटा घटाइदिने भनेपछि एल, अहिले एलको पावर कति छ? 1 छ भनेपछि 1 माइनस 1 गरिदिने। ल, हाम्रो अघि पनि फर्मुला पनि त्यही लेखेको थिएँ मैले, एन भनेको हाम्रो यो पावर हो, अनि पावरलाई चाहिँ पावर इन्टु भनेको यहाँनिर मल्टिप्लाई छ, पावर इन्टु एक्स भनेको यहाँ दिएको बेस नम्बर, जुन नम्बर दिएको छ त्यसलाई मल्टिप्लाई गरिदिने अनि त्यस पछाडि त्यसको पावर घटाइदिने। ल, त्यसको पावर घटाइदिइहाल्यौँ। ल, यति गरिदिने। अब त्यस पछाडि प्लस, अब यसको नि सेम यो इन्टु यो गरिदिने, यो र यो इन्टु गरिदिने भनेपछि 2 इन्टु 5, अनि एल दुईवटा छ भनेपछि एउटा घटाइदिने। यसरी जतिवटा भयो नि एउटा चाहिँ घटाउनै पर्छ। अब फेरि यो पावर इन्टु पावर इन्टु यो बेस गरिदिने 4, अनि यो एललाई चाहिँ एउटालाई घटाइदिने भनेपछि अहिले एल 3 छ माइनस 1 हो, यही गर्नुपर्ने हो। यति गरेपछि भयो। ल, यति गऱ्यौँ नि। अब यति गरेपछि यसको सोल्युसन निकाल्नु पर्यो। अब चाहिँ यो डिएल पनि लेख्नु पर्दैन, सक्यो, त्यसको काम यतिसम्म मात्रै हो। ल, अब यो दुइटा मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 2 नै भयो। अब एल 0 भनेको कति हो त? ल, मैले 0 लेखिदिइराखेँ। ल, प्लस 2 इन्टु 5 गर्दाखेरि कति हुन्छ? 10। एलको पावर यो दुइटामा घटाउँदाखेरि कति हुन्छ? पावर 1 हुन्छ। 1 लेखिराख्नुपर्छ त, नलेख्दा पनि हुन्छ, मैले लेखिदिइराखेँ तपाईँहरूलाई आउँदैन भनेर बेसिकदेखि म भन्दैछु है। अब 4 इन्टु 3 गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 12 अनि एल। अब तिनवटा के अरे एल थियो, अब एउटा घट्यो भनेपछि कतिवटा? दुईवटा। अब केहीको पावर 0 भनेको 1 हो कि होइन त? भनेपछि 0, एलको पावर 0 भनेको 1, 1 हो भनेपछि 2 इन्टु 1 गर्दाखेरि कति हुन्छ? 2 नै हुन्छ। प्लस अब 10 एल प्लस 12 एल स्क्वायर हो। यो चाहिँ एन्सर हो नि, हो यो चाहिँ फङ्सन हो क्या। यो मार्जिनल प्रोडक्ट भनेको चाहिँ हाम्रो यो हो। अथवा तपाईँहरूले म डाइरेक्ट यहीँदेखि गरिदिन्छु भन्न नि पायो क्या। यसको पावर के अरे कति छ त भन्दाखेरि एल छ, सिधै तपाईँहरूले यो स्टेप पनि गर्न पाउनुभयो क्या। सुरु पावर इन्टु बेस गरिदिने अनि एउटा एल घटाइदिने। पावर इन्टु बेस गर्दाखेरि कति हुन्छ? 1 इन्टु 2 गर्दाखेरि 2 नै हुन्छ, अनि एउटा एल घटाइदिँदा सक्यो, एल छँदै छैन। अनि प्लसको प्लस, अनि यो पावर इन्टु बेस गरिदिने। त्यो स्टेप लामो लाग्यो भने अब पावर इन्टु बेस गर्दाखेरि कति हुन्छ? 5 2 जा 10, अनि दुईवटा एल थियो, अब एउटा एल घटाइदिने भनेपछि एउटा मात्रै एल भयो होइन, प्लसको प्लस। अनि त्यस पछाडि अब पावर इन्टु बेस गरिदिने, 3 4 जा 12, अनि तिनवटा एल थियो, एउटा एल घटाइदिने हो। यति मात्रै गर्ने हो। ल, अब क्वेसन नम्बर बीमा भनेको चाहिँ हामीलाई के भनेको छ त भन्दाखेरि क्वेसन बीमा मार्जिनल प्रोडक्ट फङ्सन निकाल भनेको थियो। अब त्यसैमा भ्यालु चाहिँ एलको भ्यालु 6 हालिदिने, एलको भ्यालु भनेको 6, यहाँनिर चाहिँ 6 हालिदिने एलको ठाउँमा भनेपछि अब यहाँनिर लेखिदिन्छु मैले क्वेसन नम्बर बीको सोल्युसनमा के हुन्छ त भन्दाखेरि अब marginal product MP is equal to 2 plus 10 L plus 12 L square भयो। अनि अब यसको ठाउँमा एल दिएको छ भनेपछि 2 प्लस 10 इन्टु कति एलको भ्यालु भनेको हामीलाई माथि क्वेसनमा कति दिएको छ त? 6 दिएको छ भनेपछि 6 हाल्नु पऱ्यो। 6 प्लस 12 इन्टु भनेको चाहिँ 6को पावर स्क्वायर भनेपछि कति हुन्छ त भनेर गर्नु पऱ्यो होइन। ल, अब यो मल्टिप्लाई गर्दाखेरि 2को 2 जस्ताको तस्तै भइहाल्यो, यो दुइटा मल्टिप्लाई गर्दाखेरि 60 प्लस अब यो दुइटाको हिसाब गर्दाखेरि कति हुन्छ त? 6 इन्टु 6 गर्दाखेरि 36, 36 इन्टु 12 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 432 हुन्छ, 432 भयो। ल, अब यति गरेपछि यसलाई जोड्दाखेरि कति हुन्छ त भन्दाखेरि यो सबैलाई जोड्दाखेरि भनेको हाम्रो 494 हुन्छ। सो that हाम्रो मार्जिनल प्रोडक्ट चाहिँ कति निक्ल्यो अरे भन्दाखेरि the marginal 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 product is 494 लेखिदिने। यति लेख्नुभयो भने भइहाल्यो। ल, ल, अब यो क्वेसन चाहिँ अलिकति फरक छ है। अघि चाहिँ भनेको हाम्रो मार्जिनल प्रोडक्ट दिएको थियो, अनि त्यस पछाडि हाम्रो सिधै त्यसको निकाल भ्यालु निकाल भनेर हामीलाई एल भनेको 6 दिएको थियो, तर यसमा चाहिँ एभरेज प्रोडक्ट पनि निकाल भनेको छ। अब यो अलिकति फरक छ, त्यही भएर यो पनि मैले गरिदिएँ। सुरुमा भनेको मार्जिनल प्रोडक्ट निकाल्ने त अघिको जस्तै हो, सेम हो है। भनेपछि अब ए नम्बरको सोल्युसन गर्नु पऱ्यो नि त मैले। अब ए नम्बरको सोल्युसन गर्ने भनेपछि सोल्युसन भनेको सोल्युसन क्वेसन नम्बर ए को सोल्युसन गरेको। ल, मैले क्वेसन नम्बर यहाँ सबै लेखेको थिएँ, त्यही भएर ए नम्बरको सोल्युसन लेखिदिएँ, तपाईँहरू मिलाएर बुझिहाल्नुहुन्छ त्यतिको त। अब मार्जिनल प्रोडक्ट निकाल्नु पर्ने हो भनेपछि मार्जिनल प्रोडक्ट निकाल्नु पऱ्यो नि त हामीले। भनेपछि मार्जिनल प्रोडक्ट कसरी निक्लिन्छ भन्दाखेरि डेरिभेटिभ अफ दिएको क्यु बाई एलको निकाल्ने हो यसरी। अब यति गरेपछि त हाम्रो लगभग लगभग समथिङ समथिङ निक्लिहाल्छ। अब डी जस्ताको जस्तै क्युको भ्यालु हामीलाई कति दिएको छ त माथि भन्दाखेरि 20 plus 5 L square, 20 L plus 5 L square plus 2 L भनेको यहाँ हाम्रो क्युब रहेछ, यो क्युब रहेछ क्वेसनमा होइन, मैले त्यहाँनिर लेख्दै क्युब भइहाल्यो। ल, यति छ होइन, अनि बाई डिएल हो। अब त्यस पछाडि सुई सुई के गर्ने भनेको त्यो भन्दाखेरि अहिलेको हामीले पावर इन्टु बेस गर्ने अनि एउटा एल घटाइदिने भनेको थियो होइन। ल, अब त्यस पछाडि मैले गरिराख्नु पर्दैन होला, यसको पावर केही छैन भने कति हुन्छ 1 इन्टु 20। अब दुईवटा एल थियो, यो एउटा एल थियो, एउटा एल पनि घटाउने सकिहाल्यो, नलेख्दा पनि भयो, अथवा एलको पावर 0 लेख्नु पर्यो, त्यो नलेख्दा पनि भयो, अघि बुझिसक्नु भएको छ। ल, अब पावर इन्टु बेस गरिदिने, पावर इन्टु बेस गर्दाखेरि कति 2 इन्टु 5, अर्को पालिदेखि म सिधै यो 2 इन्टु 5 गरेर 10 लेखिदिन्छु है। दुईवटा एल थियो भनेपछि एउटा एल घट्यो भनेपछि एउटा मात्रै एल बचिरह्यो। अब 3 इन्टु 2 गर्दाखेरि कति हुन्छ, 3 इन्टु 2 गर्ने, अनि एल तिनवटा थियो भनेपछि अब एउटा घट्यो भनेपछि एउटा मात्रै रह्यो। ल, यति गरिदिने, यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि 20, अनि यो गर्दाखेरि कति 10 एल, अनि प्लस 3 2 जा 6 एल स्क्वायर। ल, यति भयो। यति भनेपछि हाम्रो मार्जिनल फङ्सन भन्ने निक्लिहाल्यो सुरुको। अब सेकेन्डमा भनेको हामीलाई के निकाल भनेको छ भन्दाखेरि एभरेज फङ्सन निकाल भनेको छ। एभरेज भनेको चाहिँ अब के गरेर निकाल्नुपर्छ, कसरी निकाल्नुपर्छ भन्दाखेरि एभरेज निकाल्ने चाहिँ अलिकति फरक छ। अब क्वेसन नम्बर बीको सोल्युसन यहाँनिर मैले गरिदिइहालेँ। अब यसलाई गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि average product is equal to quantity divided by L. Quantity अघि हामीलाई माथि यहाँ माथि नै दिएको छ, यहाँको हाल्ने होइन नि, फेरि क्वान्टिटी भनेको माथि नै दिएको छ हामीलाई कति, यहाँनिर Q is equal to 20 L plus 5 L square plus 2 L cube दिएको छ भनेपछि हामीले त्यही लेख्नु पऱ्यो, 20 L plus 5 L square plus 2 L cube हो। यसलाई एलले डिभाइड गर्ने भनेपछि अब यो एक एकवटा एल घटाइदिनु पऱ्यो क्या, ड्याङ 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 एक एकवटा एल घटाइदिने भनेपछि अब कति कति हुन्छ त भन्दाखेरि यो घटाउँदाखेरि अब यसो आफै विचार गर्नु कतिवटा हुन्छ, एक एकवटा घटाइदिँदा भन्दाखेरि यो एल र यो एल काट्यो भनेपछि 20 मात्रै, फेरि यो एल र यो एल काट्यो भनेपछि प्लस दुईवटा एल थियो भनेपछि एउटा मात्रै एल भयो, 2 एल भइहाल्यो, 2 एल हो कि यहाँ 5, ओ सरी 5 रहेछ, 5 5, अनि त्यस पछाडि अब प्लस अनि यहाँनिर भनेको यो एउटा एउटा काट्यो भनेपछि 2 एल स्क्वायर, मतलब तिनवटा थियो अब काटिएर एउटा मात्रै भयो, दुईवटा मात्रै भयो, हो भयो नि। ल, अब भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि फेरि हाम्रो यो दुईवटा बेग्ला बेग्लै हुन्छ। यहाँ 20 मार्जिनल प्रोडक्टमा डेरिभेटिभ गर्दाखेरि 20 आएको छ, यहाँ 20 आएको छ, ल यहाँ 10 आएको छ, तर यहाँ भनेको 5 एल आएको छ, हो सेम हुँदैन है। ल, अब त्यस पछाडि अब हामीलाई यति त निकालिसक्यौँ। अब यसमा भनेको एभरेज प्रोडक्टको माथि भनेको एभरेज प्रोडक्ट र मार्जिनल प्रोडक्टको चाहिँ भ्यालु एल के अरे L is equal to 4 भन्ने, अनि यहाँ पनि हामीले 4 हाल्नु पऱ्यो अरे, अनि यहाँ पनि 4 हालेर चाहिँ यसको एन्सर निकाल्नु अरे। भनेपछि अब गरौँ है त, अब क्वेसन नम्बर सीको सोल्युसन गर्नु पऱ्यो नि त। भनेपछि यहाँनिर चाहिँ सीको सोल्युसन भनेपछि सुरुमा भनेको हाम्रो मार्जिनल प्रोडक्टको गरौँ है। Marginal product is equal to 20 plus 10 L plus 6 L square छ। अब यसमा 20 प्लस 10 इन्टु कति दिएको छ अरे भ्यालु 4 प्लस 6 इन्टु 4को स्क्वायर। अब यो गर्दाखेरि कति हुन्छ 20 प्लस 40 होइन, 20 प्लस 40 प्लस अब कति हुन्छ भन्दाखेरि 20 प्लस 40 प्लस 4को स्क्वायर भनेको कति 16, 16 इन्टु भनेको हाम्रो कति गर्नु पऱ्यो भन्दाखेरि 6 गर्दाखेरि कति हुन्छ भन्दाखेरि हाम्रो भनेको हाम्रो आउँछ 96। अब यो जोड्दाखेरि कति हुन्छ? 156। अनि त्यस पछाडि अब यतापट्टि average product is equal to 20 plus 5L plus 2L square छ नि त। भनेपछि यहाँ गर्दाखेरि 20 plus 5 into 4 plus 2 into 4को square भनेपछि 20 प्लस यतापट्टि हाम्रो भनेको 20 प्लस 2 इन्टु 16 गर्दाखेरि भनेको हाम्रो 32 आउँछ। मतलब यो निक्लियो हाम्रो 72। ल, यति नै हो है हाम्रो। ल, यो पनि सकियो। अब हामीलाई यहाँनिर अर्को क्वेसन दिएको छ, 19कै क्वेसन गर्दैछु है म। विभिन्न खालको छ। यो भिडियो हेरेपछि तपाईँहरूलाई अरू भिडियो हेर्नु परेन। 22 मार्क्स ल्याउनको लागि इकोनोमिकमा अरू भिडियो हेर्नु परेन, थ्योरीको पनि म हालिदिइहाल्छु। अब यसमा भनेको फेरि मार्जिनल प्रोडक्ट निकाल भनौँ। मार्जिनल प्रोडक्ट निकाल्नको लागि ए नम्बरको सोल्युसन गरिदिइहालेँ मैले। ए नम्बरको सोल्युसन अब कसरी गर्ने भनेर अघि मैले सिकाएको छु अघिदेखि। मार्जिनल हाम्रो product of labour is equal to कति भन्दाखेरि derivative of Q by dL गर्ने हो, होइन? भनेपछि अब हाम्रो डी क्युको भ्यालु कति दिएको छ यहाँ भन्दाखेरि माथि 100 plus 32L plus 32L plus पछाडि 10L square minus L cube दिएको रहेछ। यो त लामो दिएको रहेछ हो, त्यही भएर मैले गरिदिएको डिएल। ल, अब त्यस पछाडि यहाँनिर यो चाहिँ मैले डाइरेक्ट गरिदिन्छु है। अनि त्यस पछाडि यदि पछाडि यहाँनिर अब एलको गर्दैछौँ भने यसको पछाडि एल छैन भने यो सिधै जिरो भइहाल्छ है। ल, यो अलिकति नयाँ टर्म थियो, ल यो जिरो भइहाल्यो। प्लस अब यो पावर इन्टु बेस गरिदिने अनि एउटा एल घटाइदिनु भने चाहिँ पावर 1 छ, 1 इन्टु 32 32 भयो नि। अनि त्यस पछाडि जम्मा दुईवटा यहाँनिर कति एउटा एल छ, एउटा एल छ भनेपछि त यो पावर इन्टु बेस गर्दाखेरि 32 भयो। अनि त्यस पछाडि हाम्रो एउटा एल थियो, एउटा एलमा एउटा एल गएपछि त जिरोवटा भयो नि त, सकियो, लेख्नै परेन। प्लस अब 10 इन्टु 2 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 10 इन्टु 2 गर्दाखेरि 20। अब दुईवटा एल थियो, अब एउटा एल घटेपछि एउटा मात्रै एल रह्यो। अब माइनस, अब तिनवटा एल छ अनि यहाँ केही छैन भने 1 हुन्छ। 3 इन्टु एल गर्दाखेरि के त 3 इन्टु 1 गर्दाखेरि 3 एल भइहाल्यो, तिनवटा एल थियो, अब त्यसरी घटेर दुईवटा मात्रै एल भयो। यति भयो भनेपछि 32 plus 20 L plus 3 L square हो, यति लेख्ने होइन। अब यति लेखिसकेपछि हाम्रो भनेको मार्जिनल त निक्लिहाल्यो। अब त्यस पछाडि हाम्रो के निकाल्नु पर्यो भन्दाखेरि अब हामीले निकाल्नु पर्यो भनेको average product. Average product is equal to derivative of dL अथवा यहाँनिर डेरिभेटिभ होइन, क्यू बाई हाम्रो एल हुन्छ। एल ब्राकेटमा लेख्ने पनि होइन, यत्तिकै नर्मली लेख्ने हो। अब क्यूको भ्यालु भनेको हाम्रो कति छ भन्दाखेरि हाम्रो भनेको 100 plus 32 L plus 10 L square minus L cube by L छ, हो कि नि त? यति नै छ नि त। अब यति भएपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब यसलाई के गर्नु पर्यो भन्दाखेरि हाम्रो सुई सुई डिभाइड काट्नु पर्यो। सुई सुई भनेपछि यसलाई यसलाई गर्दाखेरि कति हुन्छ, त्यो 100 एल त जस्ताको जस्तै भइहाल्यो, प्लस अब 32 एलमा एउटा एउटा काट्यो भनेपछि 32 मात्रै बाँकी रह्यो, प्लस अब यसमा यो काटिँदाखेरि भनेपछि 10 एल बचिरह्यो, अनि त्यस पछाडि माइनस अब यसमा एउटा काटिँदा भन्दाखेरि एल स्क्वायर रह्यो। हो, यति रह्यो नि त। एभरेज प्रोडक्ट भनेको हाम्रो यति निक्ल्यो। अब यो भनेको बी नम्बरको पनि सोल्युसन भइसक्यो है। बी नम्बरको सोल्युसन ल बी नम्बरको पनि सोल्युसन भयो। अब त्यस पछाडि अब हामीले कति नम्बरको सोल्युसन गर्नु पर्यो भन्दाखेरि सी नम्बरमा सोल्युसन गर्नु पर्यो नि त। सी नम्बरको ठाउँमा भनेको हाम्रो भ्यालु कति हालेर गर भन्यो भने 3 हालेर चाहिँ सम्पूर्णको कुरा भ्यालु निकाल भनौँ। ल अब सी नम्बरको सोल्युसन गरिदिएँ है त मैले सोल्युसन। अब हामीलाई त्यहाँनिर टोटल प्रोडक्ट निकाल भनेको छ, भनेपछि हामीलाई टोटल प्रोडक्ट भनेर 3 हालेर गर भनेको छ। भनेपछि हाम्रो उतापट्टि कति दिएको छ त भन्दाखेरि सुरुमा हामी क्वेसनलाई लेखिदिउँ 100 प्लस 32 एल अनि त्यस पछाडि प्लस 32 एल पछाडि हाम्रो 10 अनि त्यस पछाडि भनेको 10 एल स्क्वायर माइनस अर्को भनेको हाम्रो कति थियो, हाम्रो भनेको 3 होइन L cube थियो, यो थियो नि त क्वेसनमा। भनेपछि अब हामीले यहाँ 3 हाल्दाखेरि 100 plus 32 into 3 32 into plus 10 into 3को square minus हाम्रो भनेको 3को क्युब। ल यो गर्दाखेरि 100 प्लस हाम्रो यो दुइटा मल्टिप्लाई गर्दाखेरि 96 प्लस यो दुइटा गर्दाखेरि भनेको हाम्रो 90 भइहाल्यो, अनि त्यस पछाडि माइनस 27 हो। यति गर्दाखेरि Q is equal to 500 त निक्लिँदैन, 259 युनिट निक्लिन्छ यो हिसाब गर्दाखेरि। ल यो भनेको हाम्रो टोटल के अरे यतापट्टि भनेको टोटल प्रोडक्ट भयो होइन। यो भनेको हाम्रो total PRODUCT product, total product भनेको हाम्रो यति निक्ल्यो। अब अर्को भनेको हामीलाई एभरेज प्रोडक्ट पनि निकाल भनेको छ। एभरेज प्रोडक्ट निकाल्नु पर्यो, एभरेज प्रोडक्ट अफ लेबर। यसमा भनेको एपिएल कति आएको छ त भन्दाखेरि हाम्रो क्यू बाई एल चाहिँ हाम्रो कति निक्लेको छ भन्दाखेरि क्वान्टिटी भनेको त हाम्रो एभरेज प्रोडक्ट भनेको त क्वान्टिटी बाई लेबर हो नि त होइन। उताकै फर्मुलामा हाल्दा पनि हुन्छ अथवा हाम्रो एभरेज प्रोडक्ट भनेको क्वान्टिटी बाई लेबर हो होइन। त्यस पछाडि भनेपछि हाम्रो क्वान्टिटी भनेको यहाँ निक्लिहाल्यो 259 बाई एल भनेको हाम्रो कति 3। अब यो दुइटालाई गर्दाखेरि कति निक्लिन्छ भन्दाखेरि 86.33। अथवा तपाईँहरू होइन के अरे म उतापट्टि अघि एभरेजकै निकाल्छु भन्नुहुन्छ भने नि त्यहाँबाट पनि एन्सर निक्लिन्छ। यो चाहिँ सर्ट फर्म तरिकाले बुझ्दा पनि भयो। अब मार्जिनल प्रोडक्ट चाहिँ कति निक्लेको छ त अघि हाम्रो भन्दाखेरि हाम्रो मार्जिनल प्रोडक्ट यतापट्टि हेरिहालौँ, 32 plus 20 L plus 3 L square, मतलब अब सिधै मैले भ्यालु हालिदिएँ, मतलब हाम्रो 32 plus 20 L, 20 L थियो भनेपछि 20को एलको ठाउँमा 3 अनि त्यस पछाडि माइनस 3 एल स्क्वायर थियो भनेपछि 3 एल स्क्वायर गर्दाखेरि भनेको हाम्रो कति निक्लिन्छ 32 प्लस 60 अनि माइनस 3 इन्टु 9 गर्दाखेरि 27। मतलब यसको हिसाब गर्दाखेरि कति निक्लिन्छ त भन्दाखेरि अब यसलाई हान्नु है क्यालकुलेटरमा हान्दाखेरि निक्लिन्छ 65। ल हो हाम्रो भनेको यति निक्ल्यो, यति नै निक्ल्यो होइन त, 39 6 27 प्लस यति गर्दाखेरि भनेको हाम्रो 65। यो दुइटा घटाएर यसरी गर्दाखेरि 65 निक्लिहाल्यो हाम्रो। ल अब त्यस पछाडि हामीले यो पनि गऱ्यौँ। अब अर्को क्वेसनतिर जाउँ है। अब लास्ट म यो लास्ट गरिदिन्छु। अब यो के अरे हाम्रो के अरे यो यतापट्टि क्वेसन नम्बर 19को यो मार्जिनल रेभिन्यूहरूको, अनि त्यस पछाडि हामी अर्को खालको हिसाब पनि गर्नुपर्छ। यो क्वेसन चाहिँ लास्ट हो है त। यो क्वेसन जानेपछि अब हामीले यत्रो धेरै पढिसक्यौँ। अब त्यस पछाडि यति त तपाईँहरूले यहाँसम्म त बुझिहाल्नु होला। यहाँसम्म बुझेपछि पनि अब एउटा गरिदिन्छु। अब एउटा गरिदिएपछि त तपाईँहरूले त्योभन्दा अरू गरिराख्नै पर्दैन, यति भयो भने तपाईँहरूलाई इनफ हुन्छ। अघिदेखि हामीले यसको धेरैवटा हिसाब पनि गरिहाल्यौँ। अब यो गरिदिएपछि त सकि पनि हाल्छ। ल यसमा पनि सजिलै छ, मार्जिनल प्रोडक्ट निकाल्नु पर्यो, अनि त्यस पछाडि अर्को भनेको हाम्रो के निकाल्नु पर्यो भन्दाखेरि अनि त्यस पछाडि मार्जिनल प्रोडक्टमा भ्यालु हाल्नु पर्ने। भनेपछि अब मार्जिनल प्रोडक्ट निकाल्नु पर्यो भने चाहिँ ए नम्बरको सोल्युसन गरिदिएँ मैले। ए नम्बरको सोल्युसनमा भनेको डेरिभेटिभ क्यू बाई डिएल गरिदिने। डेरिभेटिभ अफ क्यूमा मतलब कति छ त भन्दाखेरि क्यूको भ्यालु भनेको हामीलाई यहाँ माथि हाम्रो 4L plus 3L square plus 7L cube छ नि त। अब डिएल मतलब अब यहाँ पावरवाला के अरे पावर रुल लाउनु पऱ्यो भने चाहिँ यसको माथि केही छैन भने पावर 1 1 इन्टु 4 गर्दाखेरि 4 अनि एउटा एल घट्छ भनेपछि 0 भइहाल्यो, सकिहाल्यो। अब पावर इन्टु बेस गर्ने, अब 3 इन्टु 2 गर्दाखेरि कति हुन्छ त भन्दाखेरि हाम्रो 6 हुन्छ। 6 दुईवटा एल थियो, एउटा एल घट्यो भनेपछि एउटा मात्रै एल प्लस। अब यो 3 इन्टु 7 गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 21, तिनवटा 21, ल यो 21 अनि एल दुई तिनवटा थियो, अब एउटा घट्यो भनेपछि दुईवटा मात्रै रह्यो। ल यति भइहाल्यो। यति भएपछि त अब त जस्ट भ्यालु त हाल्ने हो होइन। यति ए नम्बरको यति सोल्युसन निक्लिहाल्यो। अब त्यस पछाडि भनेको हाम्रो बी नम्बरमा चाहिँ के, मैले यहाँ डाइरेक्ट गरिदिएँ मार्जिनल प्रोडक्ट।
Marginal product is equal to यति भइहाल्यो, यो ए नम्बरको यति भइहाल्यो। अब बी नम्बरमा भनेको हाम्रो के गर्नु पर्यो अरे भन्दाखेरि marginal product of labour is equal to हाम्रो कति छ भन्दाखेरि 4 plus 6L plus 21 L square छ। अब हाम्रो लेबर कति छ त भन्दाखेरि एमपिएल भनेको चाहिँ हाम्रो लेबर भनेको चाहिँ हाम्रो 5 छ भनेपछि 4 plus 6 into 5 plus 21 into 5को square, मतलब अब गर्दाखेरि कति हुन्छ भन्दाखेरि 4 प्लस यो दुइटा मल्टिप्लाई गर्दाखेरि 6 5 30 plus 21 into 25 गर्दाखेरि 525 होइन। अनि त्यस पछाडि 525, अनि त्यस पछाडि यो दुइटालाई जोड्दाखेरि कति हुन्छ भन्दाखेरि भनेपछि 559। ल यति एन्सर त गर्ने हो, यति गर्नुभयो भने सकिहाल्यो। यति गर्नुभयो भने तपाईँहरूलाई 19 नम्बरको क्वेसन जहाँबाट दिए पनि यो अरमा आउने क्वेसन जसरी पनि मिलाउनुहुन्छ भन्ने म विश्वास ढुक्क छु है। ल अब क्वेसन नम्बर 15 जान्नको लागि चाहिँ यो अलिकति यो कुराहरू चाहिँ जान्नुपर्छ है। यो जस्ट 15मा यो प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुलाहरू चाहिँ अलिकति जान्नुपर्छ र यो पनि सजिलो छ। प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्ने बित्तिकै प्राइस यो इलास्टिसिटी यो ई भनेको के अरे इलास्टिसिटी भइहाल्यो, यो पी भनेको प्राइस। अब यो भनेको change in quantity by price, अनि ट्याक्कै उल्टो यतापट्टि चाहिँ क्वान्टिटी बाई प्राइस, यता change in quantity by price, अनि यतापट्टि ट्याक्कै उल्टो तल पी थियो यता माथि पी, अनि त्यस पछाडि यहाँ माथि पी, यो माथि क्यु थियो यहाँ तल क्यु, यति गरिदिने, यसरी बुझ्दा नि हुन्छ। अनि यो दुइटाको त सेम नै छ, इलास्टिसिटी अफ डिमान्ड र इलास्टिसिटी अफ सप्लाईको त फर्मुला सेम नै छ। चेन्ज इन यसलाई यो ट्रायङ्गल जस्तोलाई चाहिँ चेन्ज इन भन्छ, change in quantity by change in price, अनि यतापट्टि भनेको प्राइस बाई क्वान्टिटी सेम नै भयो नि त। यो दुइटा याद गरिराख्नु पर्छ त। प्राइस अफ इलास्टिसिटी जानेपछि प्राइस अफ सप्लाई पनि जानिहाल्नुहुन्छ। अब इन्कम इलास्टिसिटी अफ डिमान्डको चाहिँ अलिकति फरक छ। इन्कम इलास्टिसिटी अब यी कसरी भन्दाखेरि यहाँ यो पनि सेमै हो, अनि यहाँ यो भनेको हाम्रो प्राइसले गर्थ्यौँ नि त, यतापट्टि सप्लाईमा पनि प्राइस नै हुन्छ, प्राइसमा प्राइस इलास्टिसिटी अफ डिमान्ड पनि प्राइस हुन्छ, तर इन्कम भनेको चाहिँ यहाँ वाइले डिनोट गर्छ नि त। भनेपछि यतापट्टि क्वान्टिटी बाई प्राइस थियो भने यतापट्टि क्वान्टिटी बाई इन्कम, अनि ट्याक्कै उल्टो income by quantity change in, यतापट्टि ट्याक्कै उल्टो क्या सेम। यो इन्कम भनेको चाहिँ हाम्रो वाइले डिनोट गर्छ, अनि यहाँ माथि भनेको प्राइसले गर्थ्यो, भनेपछि यतापट्टि भनेको change in quantity by change in income, अनि यतापट्टि ट्याक्कै इन्कम बाई क्वान्टिटी, ट्याक्कै उल्टो उल्टो गरिदिने क्या। इन्कम भन्ने बित्तिकै यदि इन्कम इलास्टिसिटी अफ डिमान्ड आयो भन्ने बित्तिकै वाइ हुन्छ भनेर बुझ्ने, तल पीको ठाउँमा वाइ हुन्छ भनेर बुझ्नुभयो भने भइहाल्यो। अनि अब यति, अब यो एउटा चारवटा फर्मुला जान्नुपर्ने हो। अब यो लास्ट एउटा है, यसमा चाहिँ के जान्नु पर्यो अरे भन्दाखेरि cross elasticity of demand. Cross elasticity of डिमान्डमा चाहिँ के हुन्छ अरे भन्दाखेरि क्वान्टिटी बाई प्राइस, अनि त्यस पछाडि प्राइस बाई क्वान्टिटी लेखिदिने, एक्सवाई ठ्याक्कै फेरि यता पनि उल्टो यता पनि उल्टो है, घोक्न सजिलो छ। क्वान्टिटी बाई प्राइस यो त माथि नै पनि घोकेको हो नि त हामीले, quantity by price quantity by price same छ नि, प्राइस बाई क्वान्टिटी, तर यहाँनिर एक्सवाई चाहिँ थपिन्छ। एक्सवाई यो भनेको चाहिँ क्रस इलास्टिसिटीमा चाहिँ सब्सटिट्युट गुडहरूको कुरा आउँछ, त्यो अहिले म भन्दै गइहाल्छु। अनि यसको टाइपहरू पनि अलिकति याद गर्नुपर्छ ल। अहिले भरे अलिकति हामीलाई यो इन्टरप्रेट गर भन्यो भने चाहिँ त्यहाँनिर लेख्नुपर्छ। यो अहिले म बुझाउँदै गइहाल्छु, अहिले एकछिनमा पनि बुझाउँछु। जस्ट यो तपाईँहरूले यति यो माथिको यो फर्मुला चाहिँ बुझ्नुभयो भने भइहाल्यो है। ल अब क्वेसन चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने क्वेसन नम्बर यहाँनिर 15मा यस्तो खालको सोध्छ, यहाँनिर 14मा सोधेको रहेछ तर 15मा यो खालको सोध्छ। 15मा कि यो क्वेसन सोध्छ कि यतापट्टिको तल भनेको हाम्रो मार्जिनल रेभिन्यू सिकाउँछ। त्यो मार्जिनल रेभिन्यू निकाल्ने पनि म सिकाइहाल्छु। जस्ट अहिले चाहिँ सुरुमा यो हेरौँ है त। हो यसरी क्वेसन दिएको हुन्छ क्या, टक्क पारेर क्वेसनमा के दिएको हुन्छ अरे भन्दाखेरि answer the following base question भनेर यहाँनिर भ्यालु दिएको हुन्छ। मैले यहाँ बुकमा पनि यहाँनिर कपीमा गरिसकेको छु। जस्ट यहाँनिर हामीलाई यसरी दिएको हुन्छ, माथि प्राइस दिन्छ 5, 10, 15 अनि 1, 2, 3 भनेर यसरी दिएको हुन्छ। अनि अब find the elasticity of supply भनौँ। सप्लाई भनेपछि फर्मुला के थियो? Change in quantity by price, change in quantity by change in price. यतापट्टि यहाँनिर सप्लाई भन्ने बित्तिकै यो फर्मुला सम्झिहाल्नु पऱ्यो, change in quantity by change in price, अनि त्यस पछाडि प्राइस बाई क्वान्टिटी भनेर सम्झिनु पऱ्यो नि त। हो ल, त्यसको लागि अब त्यस पछाडि हामीले फर्मुला त थाहा छ, अब त्यो निकाल्नु पऱ्यो। ल अब यसको सोल्युसन गरौँ है त। यसको सोल्युसन गर्नु पऱ्यो। सुरुमा हामीलाई के के दिएको छ त? यसको सुरुमा फर्मुला भनेको यहाँनिर म लेखिदिन्छु ल, याद गर्न सजिलो छ। कपीमा चाहिँ एन्सर एक्जाममा चाहिँ यसरी लेख्नु पर्दैन। फर्मुला भनेको के हो त भन्दाखेरि फर्मुला भनेको elasticity of supply is equal to change in quantity by change in price। अब ट्याक्कै उल्टो क्या, यो माथि पीको पी माथि अनि क्यू तल हो, यसरी सम्झिने भइहाल्यो। यति हो फर्मुला। अब होइन, अब यो पर्सेन्टेज यस्तो यो पर्सेन्ट चेन्ज इन यो क्यू भनेको चाहिँ के हो भन्दाखेरि नि, चेन्ज इन क्यू भनेको चाहिँ अहिलेको यो Q1 minus Q हो क्या। नयाँ Q1 मतलब यता यसमा हेर्ने हो भने यो माइनस यो भनेको हो क्या। ल, अनि अब चेन्ज इन प्राइस भनेको पनि त्यही हो। अब चेन्ज इन प्राइस भनेको P1 minus P, initial price, अहिलेको प्राइस मात्र चेन्ज भएको नयाँ प्राइस। अब यहाँनिर यो पी भनेको चाहिँ के हो भन्दाखेरि यो पी भनेको INITIAL initial price, यो इनिसियल प्राइस हो भने पी यो के अरे क्वान्टिटी भनेको चाहिँ क्वान्टिटी क्यू मात्रै भनेको इनिसियल, यो भनेको चाहिँ सुरुको क्या इनिसियल प्राइस, स्टार्टिङ प्राइस भनेको क्या सुरुको प्राइस भनेको। ल, यति बुझ्नुभयो नि। अब त्यस पछाडि यहाँनिर क्वेसनमा हेरौँ है त। फाइन्ड the elasticity भनेर आउँछ। Find the elasticity of supply formula थाहा छँदैछ। When the price of the commodity increase from 5 to 15। Price चाहिँ कतिदेखि सुरुमा प्राइस भनेको 5 थियो, 5 बढेर कतिमा पुग्यो अरे भन्दाखेरि 15मा पुग्यो अरे होइन। 5 थियो अरे, बढेर कतिमा पुग्यो अरे 15मा पुग्यो अरे। भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि घटाएर अहिलेको चेन्ज इन प्राइस भनेको चाहिँ के हो त भन्दाखेरि सुरुमा भनेको हामीले चेन्ज इन प्राइस निकाल्नु पऱ्यो नि त। हेर्नु है त, सुरुमा भनेको इनिसियल प्राइस INITIA, यो ए नम्बरको है, यो ए नम्बरको सोल्युसन। ल, सुरुमा भनेको ए नम्बरको सोल्युसन मैले गरिदिएँ होइन। अब इनिसियल प्राइस भनेको कति छ त? इनिसियल प्राइस भनेको सुरुको प्राइस भनेको हाम्रो कति हो अरे भन्दाखेरि 5 हो कि नि त, 5 हो। अनि त्यस पछाडि INITIAL initial quantity भनेको कति छ? सुरुको क्वान्टिटी, सुरुको इनिसियल क्वान्टिटी भनेको हाम्रो कति त 1। हेर्ने सुरुको प्राइस भनेको हाम्रो कति भयो अरे भन्दाखेरि सुरुमा प्राइस भनेको हाम्रो माथि यहाँ 5, अनि इनिसियल प्राइस भनेको सुरुको प्राइस भनेको कति हो त? क्वान्टिटी भनेको 1, इनिसियल प्राइस भनेको क्यू हो है, अघि पनि भनेको छ। अनि नयाँ प्राइस, न्यू प्राइस चाहिँ कति अरे बढेर न्यू प्राइसहरू चाहिँ 15 अरे। किन भन्दाखेरि बढेर गयो नि त, बढेर गयो भने चाहिँ यो त नयाँ प्राइस हो, नयाँ प्राइस भनेको 15 छ। अनि नयाँ क्वान्टिटी पनि कति हो त भन्दाखेरि नयाँ क्वान्टिटी भनेको नि 3 हो। किन भन्दाखेरि 15को यहाँ तल हेर्ने भने कति छ त क्वान्टिटी भन्दाखेरि 3 छ, त्यही भयो। अब यति जानिसकेपछि अब क्यालकुलेट गरिदिने हो, फर्मुला निकालिदिने हो जस्ट। अब हामीलाई यो क्यालकुलेसनको पार्ट आयो। Elasticity of supply is equal to, अनि त्यस पछाडि अब भनेको हाम्रो के गर्नु पर्यो अरे भन्दाखेरि यति मात्रै गरेर त हुँदैन। अब हाम्रो यो निकाल्नु पऱ्यो नि त, यो र यो त निकाल्नु पऱ्यो मल्टिप्लाई गर्ने बेलामा। अब भनेपछि यो के अरे चेन्ज इन प्राइस भनेको के कसरी निकाल्ने थियो त भन्दाखेरि चेन्ज इन प्राइस भनेको P1 minus P, P1 minus P, मतलब अब P1 कति छ त? P1 नयाँ प्राइस भनेको 15 छ, 15 माइनस कति 5 गर्दाखेरि कति भयो? 10 भयो। यो प्राइस भनेको पहिले सुरुमा 5 थियो, त्यसरी घटाइदिने। अनि अब चेन्ज इन क्वान्टिटी भनेको कति छ त भन्दाखेरि नयाँ सुरुमा भनेको नयाँ भनेको 3 माइनस 1 गर्दाखेरि 2। ल यो पनि निक्ल्यो भनेपछि अब यो फर्मुलामा हाल्न सकियो। भनेपछि ES is equal to कति हुन्छ अरे भन्दाखेरि अब यो क्वान्टिटी कति छ त भन्दाखेरि 2, यहाँ 2 आयो क्या नि त, निकालेर 2 बाई 3, 2 बाई 10 हो कि नि त, 2 बाई 10 इन्टु अब भनेको हाम्रो प्राइस कति छ त सुरुको प्राइस त्यहाँनिर चाहिँ सुरुको प्राइस हाल्नु पऱ्यो। यतापट्टि प्राइस र क्वान्टिटी भनेको चाहिँ प्राइस भनेको कति छ त 5, 5। अनि त्यस पछाडि अब क्वान्टिटी भनेको कति छ त 1 छ। अब यसलाई यो दुइटालाई मल्टिप्लाई, ओ यहाँनिर अब 1 पनि भइसक्यो। अब माथि माथिकोलाई मल्टिप्लाई गर्नु पऱ्यो भनेपछि कति हुन्छ त भन्दाखेरि अथवा डिभाइड गरेर गर्दा पनि भयो। यसलाई डिभाइड गर्दाखेरि यो दुइटालाई डिभाइड गरेर गरौँ है त। यो गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 0.2 हुन्छ। अनि त्यस पछाडि इन्टु यो दुइटा डिभाइड गर्दाखेरि 5 नै हुन्छ। अब यो दुइटा गर्दाखेरि कति भयो त भन्दाखेरि 0.2 इन्टु 5 गर्दाखेरि कति हुन्छ गरौँ है त। 0.2 इन्टु 5 गर्दाखेरि हाम्रो भनेको 1 हुन्छ। अब 1 भनेको चाहिँ के हो त भन्दाखेरि elasticity of supply is equal to 1। 1 भनेको चाहिँ हाम्रो युनिटरी इलास्टिक सप्लाई हो। यो अघि उतापट्टि पढ्नुपर्छ, म अहिले देखाइदिन्छु ल। UNITAR unitary elastic supply. यो युनिटरी इलास्टिक सप्लाई कहाँ छ त भन्दाखेरि हामीले यहाँनिर पढ्नुपर्छ। यी हाम्रो यहाँनिर टाइप अफ सप्लाईमा चाहिँ कस्तो छ त भन्दाखेरि यी पर्फेक्टली इलास्टिक सप्लाई भनेको यदि ES is equal to infinity भयो भने अथवा जिरोलाई अथवा कुनै नम्बरलाई जिरोले डिभाइड गर्ने टर्म आयो भने पर्फेक्टली इलास्टिक सप्लाई हुन्छ। अनि इम्पर्फेक्ट इलास्टिसिटी अफ सप्लाई भनेको जिरो, अनि युनिटरी इलास्टिक अफ सप्लाई भनेको EY is equal to 1, relatively elastic of supply भनेको चाहिँ वानभन्दा ठुलो हुनु पऱ्यो, अनि अर्को भनेको रिलेटिभली इलास्टिक भनेको वानभन्दा सानो हुनु पऱ्यो। अनि यता पनि यसका पनि टाइपहरू छन्, यो चाहिँ तपाईँहरूले जान्नुपर्छ। यसको लागि चाहिँ म के गरौँ त, एउटा भिडियो बनाएर हालिदिन्छु नभए तपाईँहरू चाहनुहुन्छ भने। ल यति भयो होइन। अब त्यस पछाडि 1 नम्बरको ए नम्बरको त सोल्युसन भयो। अब बी नम्बरमा के क्वेसन भनेको छ हेर्नु त। ल बी नम्बरको यसो हेर्दा तपाईँहरूलाई आउँछ कि आउँदैन त? ल अब बी नम्बरको चाहिँ गरौँ है त। 10बाट चाहिँ घटेको छ अरे भनेपछि अब मैले सिधै बी नम्बरको सोल्युसन गरिदिनतर्फ लागेँ है त। हो यसलाई चाहिँ अब यो बी नम्बरको क्वेसन चाहिँ अब म के अरे पछाडि भन्दा नि यहीँनिर यता यहीँनिर गरिदिन्छु है त, यतापट्टि भयो भने सजिलो हुन्छ। अब सुरुमा भनेको हाम्रो इनिसियल प्राइस चाहिँ कति थियो अरे भन्दाखेरि 15 छ अहिले, 15बाट घटेर फेरि 10मा गयो अरे भनेको छ, ब्याक आयो भन्ने कुरा बुझ्नु पर्यो। भनेपछि change in price is equal to कति त भन्दाखेरि अहिले प्राइस हाम्रो कति छ अरे त भन्दाखेरि हाम्रो सुरुमा भनेको हाम्रो कतिबाट आयो अरे भन्दाखेरि 10बाट यतापट्टि यति घट्यो भनेपछि 10 minus 15 is equal to कति भन्दाखेरि -5 आयो नि त। चेन्ज इन प्राइस भनेको हाम्रो सुरुमा अहिले कति छ त भन्दाखेरि decrease from rupees 15 to the rupees 10 होइन, 10बाट चाहिँ घटेर 15मा, 15बाट चाहिँ घटेर हाम्रो 10मा गयो अरे भनेपछि 15बाट घटेर 10मा गयो भने चाहिँ -5ले घटेछ। अब चेन्ज इन क्वान्टिटी हेरौँ है त। अब 15को सुरुमा 10को भ्यालु कति छ त भन्दाखेरि यहाँनिर 2 2 अनि यतापट्टि घट्यो भनेपछि ठ्याक्कै भ्यालु हालिदिने 2 माइनस 15को कति छ 3 छ भनेपछि अब हामीले 3 हालिदिने भनेपछि कति भयो त -1 भयो। हो भयो भने चाहिँ अब यसलाई क्यालकुलेट गर्नु पऱ्यो। Elasticity of supply is equal to change in के त भन्दाखेरि यसको फर्मुला के थियो त भन्दाखेरि अघि हामीले के लेखेको थियौँ, change in quantity by change in price into price by quantity. ल यति थियो नि त। अब चेन्ज इन क्वान्टिटी भनेको कति छ -1 by change in price भनेको हाम्रो कति छ -5 इन्टु प्राइस भनेको कति अहिले भनेको 15 अनि क्वान्टिटी भनेको हाम्रो कति भन्दाखेरि क्वान्टिटी भनेको 3। ल यो दुइटा गर्दाखेरि डिभाइड गर्दाखेरि 0.2 अनि इन्टु यो दुइटा डिभाइड गर्दाखेरि 3 5 जा 15 गर्दाखेरि कति आयो भन्दाखेरि 1 नै आयो। ल होइन 1 नै आयो होइन। अब 1 नै आयो भनेपछि के भयो भन्दाखेरि unitary elastic of supply, elastic LSTIC elastic of supply भनेर भनिदिने। ल यति भयो भने यो 2 नम्बरको क्वेसन पनि सकियो। हामीले यसलाई गरिसक्यौँ नि, यो 40 नम्बरको क्वेसन यो गर्न आयो नि। अब अर्कै 40 नम्बरको क्वेसन हेरौँ है त। ल अब क्वेसन भनेको चाहिँ यो है, यस्तो मात्रै छ। अब डिमान्ड यति छ अनि त्यस पछाडि प्राइस यति छ। अब यसमा क्वेसन दिएको छ, के क्वेसन थियो त भन्दाखेरि if the price of the goods Y increase from the 2 per kg to rupees 4 kg, Y भन्ने गुड चाहिँ 2देखि बढेर कतिमा गयो अरे भन्दाखेरि 4मा गयो अरे, यहीँको कुरा लेखेको छ। अनि त्यसपछि find the cross elasticity of demand between the X and Y, also interpret the result, मतलब रिजल्टलाई एक्सप्लेन गर भनेको त्यो त गरिहाल्छु। सुरुमा अब हामीले जान्नु पऱ्यो नि त क्रस इलास्टिसिटी अफ डिमान्डको फर्मुला के थियो अगाडि, त्यसको फर्मुला यतापट्टि मैले यहाँनिर फर्मुला पढ्न लाउँदाखेरि क्रस इलास्टिसिटी अफ डिमान्डको फर्मुला भनेको हो यो क्यू बाई पी अनि त्यहाँबाट पी बाई क्यू अनि एक्स why अनि why x भनेर सिकाएको थिएँ नि त। सुरुमा मैले यहाँनिर फर्मुला लेखिदिने भएँ। यहाँनिर भनेको EXY elasticity of XY commodity भनेको क्रस भइहाल्यो, क्यू अनि त्यस पछाडि बाई प्राइस why x अनि त्यो इन्टु प्राइस बाई क्वान्टिटी। अब यहाँ वाइ छ भने माथि पनि वाइ अनि यहाँ एक्स, ट्याक्कै उल्टो हो। यति हो नि त फर्मुला। अब सुरु हामीले के निकाल्नु पर्यो भन्दाखेरि के के दिएको छ त्यो कुरा सुरुमा लेखौँ, सोल्युसन गरौँ है। सोल्युसन गर्ने, सोल्युसन गर्नको लागि सुरुमा हाम्रो इनिसियल प्राइस कति छ त? INITIAL, initial price भनेको हाम्रो दिएको छ अहिले। प्राइस भनेको कति दिएको छ? सुरुको प्राइस भनेको 2 हो नि त, 2बाट बढेर माथि गएको हो नि त। अनि नयाँ प्राइस भनेको कति छ? न्यू प्राइस भनेको हाम्रो 4 छ। यहाँ तलै सुरुमा भनेको हाम्रो 2 थियो, 2बाट बढेर 4मा गयो हो नि त, यही कुरा। अब इनिसियल डिमान्ड कति छ त सुरुमा भन्दाखेरि INITIAL initial demand is equal to सुरुमा भनेको हाम्रो 8 छ। ल, ब्याकग्राउन्डमा साउन्ड छ, त्यसलाई इग्नोर गर्नु होला। अब त्यस पछाडि इनिसियल प्राइस डिमान्ड भनेको सुरुमा 8 छ। अनि त्यस पछाडि न्यू डिमान्ड भनेको कति छ त भन्दाखेरि new demand for X is equal to 10 छ। यहाँ जे छ त्यही 8बाट 10 छ नि त, सुरुमा भनेको 8 अनि त्यो पछाडि 10, यही कुरा लेखिदिने। अब सिधै हाम्रो फर्मुलातर्फ त हामीलाई फर्मुला थाहा भइसक्यो। अब सिधै हामी क्यालकुलेसनतिर जाँदा भयो हो। अब क्यालकुलेसनतिर जानु पऱ्यो भनेपछि EXY is equal to हाम्रो सुरुमा भनेको फर्मुला लेखौँ, QX by change in price Y into price Y by quantity X गरिदिने होइन। त्यस पछाडि अब हामीले यति त गऱ्यौँ, तर हामीले यो त निकालेको छैन नि त। निकालेको छैन भने चेन्ज इन क्वान्टिटी मतलब यो दुइटामा यहाँ जाँदाखेरि कतिले चेन्ज भयो त? मतलब 2ले भयो। यो क्वान्टिटी भनेको हाम्रो कतिले चेन्ज भयो अरे भन्दाखेरि 2ले भयो। अनि यो पनि कतिले चेन्ज भयो त यो दुइटामा भन्दाखेरि यसमा यो घटाइदिँदा पनि भयो, तर यसमा जाँदा कतिले चेन्ज भयो भन्दाखेरि 2ले। इन्टु प्राइस र क्वान्टिटी लेख्नु पऱ्यो। अहिलेको प्राइस चाहिँ कति छ? सुरुको प्राइस भनेको 2 अनि तलको प्राइस भनेको 8 हो, त्यही हो नि त। अब यो दुइटालाई म के गर्दाखेरि 1 अनि त्यस पछाडि भनेपछि 1 इन्टु 0.25। अब यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ भन्दाखेरि 0.25 हुन्छ। अनि त्यस पछाडि यति नै त हो। अब यति भएपछि त सकिहाल्यो, ए नम्बरको एन्सर निक्ल्यो। अब अर्को चाहिँ अनि अर्को यो क्वेसन भनेको छ इन्टरप्रेट the result. रिजल्टलाई चाहिँ के भएको छ यो रिजल्टमा भन्ने कुरालाई चाहिँ यसलाई अलिकति एक्सप्लेनेसन गर भनेको छ होइन। अब यसलाई एक्सप्लेनेसन चाहिँ कसरी गरिदिने त भन्दाखेरि अब यसको एक्सप्लेनेसन गरिदिउँ है त। यहाँनिर मैले लेखिदिएँ इन्टरप्रिटेसन अनि अफ रिजल्ट लेखिदिने। अनि रिजल्टमा के भएको छ भन्ने कुरा यही कुरालाई अलिकति लेखिदिने। यहाँ लेखिदिउँ है त, the result EXY चाहिँ कति आयो अरे भन्दाखेरि यति 0.25 लिड्स the following, मतलब नेचर भने जस्तै हो क्या, फलोइङ ANTERPRE के हुन्छ स्पेलिङ भन्दाखेरि INTERPRETATION इन्टरप्रिटेसन्स। ल, अनि त्यस पछाडि भइहाल्यो यो। अनि त्यस पछाडि अब यसमा के के भयो भन्दाखेरि अब नेचर अफ गुड्स लेखिदिने, यहाँनिर अगाडि हामीले पढ्नुपर्छ, जस्तै कि सब्टिट्युट गुडहरू भन्ने कुरा अलिकति लेखिदिने, एक्सप्लेनेसन गरिदिने। जस्तै कि यसमा भनेको चाहिँ के हुन्छ अरे भन्दाखेरि टक्क पारेर नेचर अफ गुड्स, यो चाहिँ कस्तो बेला हुन्छ भन्दाखेरि दुइटा यदि तपाईँसँग के अरे 10 रुपियाँ पैसा छ अनि तपाईँसँग के अरे रमपम र मायुस खानुपर्ने छ भने त के हुन्छ त भन्दाखेरि एउटाको प्राइस बढ्दा अर्काको डिमान्ड बढ्छ नि त, त्यही कुरा लेखिदिने। जस्तै कि यदि के अरे रमपमको भाउ बढ्यो भने त के अरे अर्कोको डिमान्ड बढ्ने भयो नि त, मान्छेले अर्को खाने भयो। इलास्टिसिटी is positive हो कि नि त, जिरोभन्दा तल आएको यतापट्टि जिरोभन्दा उता तल भएको छैन, त्यही भएर पोजिटिभ। किन भन्दाखेरि EXY चाहिँ जिरोभन्दा धेरै छ होइन। यो goods X and Y, Y are substitute good. Substitute good भनेको त्यही गुड हो जुन चाहिँ जसको चाहिँ अर्को विकल्प पनि हुन्छ क्या। जस्तै कि तपाईँहरूले 10 रुपियाँ छ भने रमपम खाँदा पनि भयो अथवा मायुस चाउचाउ खाँदा पनि भयो नि त, हो त्यही कुरा लेखिदिने। अनि त्यस पछाडि यहाँनिर अब मैले एउटा इक्जाम्पल पनि लिएर भनिदिनु भयो भने टक्क सकिहाल्छ। जस्तै कि यो भनेको चाहिँ के हो, सब्सटिट्युट गुड भयो होइन, यहाँनिर यति भयो अनि they are substitute good. अनि सब्सटिट्युट गुडमा के हुन्छ अरे भन्दाखेरि this means अघि मैले भने नि an increase in the price of one good, एउटाको प्राइस बढ्दाखेरि अर्काको डिमान्ड बढ्छ, leads to an increase in Increase in the demand of other goods. अथवा यसको इक्जाम्पल हेर्ने हो भने टी एन्ड कफी भन्दा पनि हुन्छ। टी एन्ड कफी, यदि कफीको भाउ बढ्यो भने मान्छेले के अरे चिया खानेको डिमान्ड बढ्छ कि बढ्दैन त? बढ्छ नि त। हो, यही कुरा लेखिदिने। ल, यति लेख्नुभयो भने यो पनि सकियो। ल, अब यो क्वेसन पनि हेरौँ है त। यो क्वेसनमा चाहिँ के छ त भन्दाखेरि ट्याक्कै उल्टो छ। यसमा चाहिँ सुरुमा प्राइस चाहिँ के अरे धेरै छ अनि चेन्ज हुँदा चाहिँ घटेको छ। अब यो चाहिँ अलिकति अहिलेको चाहिँ बढेको थियो, यता 8 थियो, यता 10 थियो, ट्याक्कै यो चाहिँ उल्टो छ है। अब यो क्रस इलास्टिसिटीको क्वेसन रहेछ। अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि अब हामी सुरुमा त लेख्नु पर्यो। सुरुमा भनेको इनिसियल प्राइस 2 छ, 2देखि बढेर कति भएको छ अरे भन्दाखेरि 4 भएको छ। अब यसलाई गरौँ है त। अब यसलाई मैले सल्भ गरिदिएँ। सुरुमा भनेको सोल्युसन लेख्नु पर्यो। सोल्युसन लेख्ने INITIAL initial. अब यसको हामी दुईवटा क्वेसन गर्छौँ यो बाहेक, त्यो पछाडि तपाईँहरूलाई मजाले आउँछ। आरएस 2 छ, 2 पर केजी। अनि त्यस पछाडि इनिसियल प्राइस भयो। अब न्यू प्राइस चाहिँ कति छ त भन्दाखेरि न्यू प्राइस भनेको चाहिँ हाम्रो 4 पर केजी, यो पनि आरएसमै हो है। ल, अनि अर्को भनेको initial quantity of demand चाहिँ कति छ त भन्दाखेरि क्वान्टिटी अफ डिमान्ड भनेको चाहिँ सुरुमा भनेको 10 छ, अनि त्यस पछाडि न्यू चाहिँ कति छ अरे भन्दाखेरि न्यू क्वान्टिटी घटेको छ नि त। क्वान्टिटी अफ डिमान्ड चाहिँ कति छ अरे भन्दाखेरि 4 छ अरे, 4 होइन कति 8 चाहिँ छ है, सरी मैले माथिको प्राइस चाहिँ लेख्दै रहेछु, 4 रहेछ होइन। अब त्यस पछाडि यसलाई हाम्रो चेन्ज इन निकाल्नु पऱ्यो नि त। चेन्ज इन प्राइस अथवा यहाँनिर लेखिदिउँ change in price. Change in price is equal to new price minus price हो नि त। न्यू प्राइस माइनस प्राइस। अहिले न्यू प्राइस कति छ? 4 माइनस 2 गर्दाखेरि 2 नै भयो। अब यहाँनिर भनेको हाम्रो चेन्ज इन क्वान्टिटी अथवा क्वान्टिटी यहाँनिर लेख्दै क्वान्टिटी is equal to अहिलेको हाम्रो के अरे न्यू कति छ अरे भन्दाखेरि न्यू भनेको हाम्रो 8 छ, 8 माइनस इनिसियल सुरुमा भनेको हाम्रो यति छ भने चाहिँ माइनस 2 आयो कि नि त। अहिलेको हाम्रो प्राइस भनेको कति छ? 8 छ। त्योभन्दा अगाडि सुरुको प्राइस भनेको चाहिँ हाम्रो कति थियो त भन्दाखेरि 10 थियो। ल, भनेपछि माइनस 2 आयो। अब फर्मुला हाल्नु पऱ्यो नि त, मतलब EXY is equal to change in quantity by change in price XY into price by quantity YX। ल, यसको ठाउँमा अब फर्मुला हाल्नु, फर्मुला त हामीले हाल्यौँ, अब भ्यालु हाल्नु पऱ्यो। चेन्ज इन हाम्रो यो क्वान्टिटी भनेको कति छ त? चेन्ज इन क्वान्टिटी कति छ त? ल यसो हेर्नु त कति छ त्यो भन्नु, अनि त्यस अगाडि म गरिदिइहाल्छु। ल, चेन्ज इन क्वान्टिटी भनेको हाम्रो कति आएको छ भन्दाखेरि माइनस 2 छ, अनि यतापट्टि प्राइस भनेको 2 छ, इन्टु प्राइस सुरुको प्राइस भनेको कति छ त भन्दाखेरि सुरुको हाम्रो प्राइस भनेको 2 छ, अनि क्वान्टिटी सुरुको क्वान्टिटी भनेको हाम्रो 10 छ होइन त। ल, यति हो भने चाहिँ अब यो दुइटा गर्दाखेरि कति आयो त? माइनस 1 आयो। माइनस 1 इन्टु यो दुइटा गर्दाखेरि 0.5, मतलब गर्दाखेरि कति आयो भन्दाखेरि माइनस 0.2 आयो। ल, यति भयो एन्सर होइन। सुरुको प्राइस भनेको कति? 2। सुरुको गुड्सको क्वान्टिटी भनेको कति? 10 हो। यति हो। अब त्यस पछाडि अर्को भनेको यहाँनिर इन्टरप्रेट गर भनेको छ, अहिलेको जस्तै क्या एक्सप्लेनेसन गरिदिनु पऱ्यो है त। ल, अब एक्सप्लेनेसन गर्नु पऱ्यो भनेपछि के लेख्नु पऱ्यो भन्दाखेरि interpretation of result of the result है त। यसलाई गरिदिउँ। के गरिदिने भन्दाखेरि यहाँ के भएको छ भन्दाखेरि सिन्स the value कति आयो भन्दाखेरि value of elasticity of X Y is negative. Negative आएको छ नि त, जिरोभन्दा माइनसमा आयो भने चाहिँ नेगेटिभ, किन भन्दाखेरि माइनस कति आएको छ हाम्रो 0.2 आएको छ। The result can be अनि interpret INTERPRETED interpret as follows. कसरी त भन्दाखेरि के के भएको छ त भन्दाखेरि यो भनेको चाहिँ हाम्रो कम्प्लिमेन्टरी गुड हो। जस्तै कि यसको अब म भन्छु कम्प्लिमेन्टरी गुड भनेको के हो, अथवा हामी थ्योरीमा पढाउँदाखेरि थ्योरीमा भनिहाल्छौँ। अब यहाँनिर टाइप्स अफ गुड चाहिँ यो कस्तो अरे भन्दाखेरि good X and Y are complementary good, COMPLEMENTARY, complementary good। मतलब अब कम्प्लिमेन्टरी गुड भनेको चाहिँ कस्तो गुड हो भन्दाखेरि जस्तै कि हाम्रो लिने हो भने कस्तो भन्दाखेरि यसलाई यसरी लिन सकिन्छ, लाइक ब्रेड एन्ड बटर अथवा प्रिन्टर र इङ्क। यदि प्रिन्टरको भाउ बढ्यो भने इङ्कको भ्यालु घट्छ, हो त्यही कुरा लेखिदिने होइन। जस्तै कि यहाँनिर अब यसको रिलेसनसिप चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अब यो कम्प्लिमेन्टरी गुडको रिलेसनसिप पनि लेखिदिनु पऱ्यो होइन। कति मार्क्स, 5 मार्क्सको हो नि त हाम्रो यो। यसको रिलेसनसिप लेख्दाखेरि this means यहाँनिर यो भनेको चाहिँ के हो अरे भन्दाखेरि this means that as price, यदि price of good X, good चाहिँ गुड why अथवा गुड चाहिँ हाम्रो why increase भयो भने the demand of good चाहिँ गुड एक्सको चाहिँ के हुन्छ अरे भन्दाखेरि गुड एक्स डिक्रिज। जस्तै कि प्रिन्टरको भाउ बढ्यो भने इङ्कको भ्यालु घट्छ, जस्तै कि पेट्रोलको भाउ बढ्यो भने गाडीको भाउ घट्छ। जस्तै कि they are typically use together, यिनीहरू चाहिँ एकसाथ युज हुन्छ। एक्जाम्पल मैले एक्जाम्पल लेख्दै प्रिन्टर्स एन्ड इङ्क लाई इङ्क लेख्दै। अब इलास्टिसिटी अफ लेभलको पनि कुरा गरिदिनु पर्यो क्या यसमा, अलिकति यति गर्दा भइहाल्यो। इलास्टिसिटी लेभल चाहिँ के हुन्छ त भन्दाखेरि लेभलको पनि कुरा गरिदिउँ। Since the absolute value is less than कति भन्दा भन्दाखेरि लेस देन 1, किन भन्दाखेरि यहाँनिर भन्दाखेरि 0.2 आएको छ, जुन चाहिँ हाम्रो 1 भन्दा सानो हो। The demand is RELATIVELY relatively inelastic। यो इलास्टिकहरूको चाहिँ हाम्रो यहाँनिर अघि पढ्नु पर्छ ELESTIC elastic. जस्तै कि यहाँनिर यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो पढ्नुपर्छ है सुरुमा, अघि यो पढ्नु है तपाईँहरूले, यसलाई स्क्रिनसट गरेर अथवा तपाईँहरूको बुकमा पनि होला हो, यसलाई स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ। यो रिलेटिभली इनइलास्टिक भनेको चाहिँ हाम्रो यदि यो सप्लाईमा हुँदाखेरि रिलेटिभली इलास्टिसिटी चाहिँ यतिखेर यहाँनिर यो इएस चाहिँ 1 भन्दा ठुलो हुनु पऱ्यो अरे, अनि इनइलास्टिक भएको छ नि त हाम्रो, इनइलास्टिक चाहिँ इएस चाहिँ 1 भन्दा सानो भएको कन्डिसन हुनुपर्छ। यो कन्डिसनहरू चाहिँ यतापट्टि पनि छ हो, यो पढ्न सक्नुहुन्छ है। त इनिसियल प्राइस भनेको हामीलाई कति दिएको छ भन्दाखेरि 4 दिएको छ। सोल्युसन गरेँ मैले, सोल्युसन गरेँ सुरुमा भनेको यहाँ त गिभन लेख्दा नि हुन्छ, सुरुमा गिभन लेखेँ मैले। गिभन भनेको सुरुमा INITIL initial price भनेको हामीलाई कति दिएको छ भन्दाखेरि इनिसियल प्राइस भनेको 4 दिएको छ कि छैन त, यहाँनिर 4 दिएको छ। अब त्यस पछाडि न्यू प्राइस भनेको कति दिएको छ, न्यू प्राइस भनेको हामीलाई दियो यसले 6 दियो यहाँनिर। अब त्यस पछाडि हाम्रो इनिसियल हाम्रो प्राइस भयो। डिमान्ड कति दिएको छ त भन्दाखेरि डिमान्ड भनेको यहाँनिर सुरु भनेको 10 दिएको छ, अनि केजी 10 केजी भइहाल्यो, यो पर केजी भइहाल्यो ल, अनि यो पनि पर केजी भइहाल्यो, पर केजी ल। अनि त्यस पछाडि अब न्यू डिमान्ड कति छ त भन्दाखेरि new demand is equal to 10बाट बढेर 12 केजी छ यहाँनिर, त्यही छ नि त हो। अब त्यस पछाडि अब हाम्रो के गर्नु पऱ्यो भन्दाखेरि क्यालकुलेसन गर्नु पऱ्यो। यहाँनिर भनेको हाम्रो चेन्ज इन प्राइस गर्नु पऱ्यो। Change in price is equal to नयाँ प्राइस भनेको हाम्रो 6 minus 4 is equal to 2 भइहाल्यो। चेन्ज इन क्वान्टिटी मतलब 12 माइनस 10 गर्दाखेरि कति हुन्छ, 2 हुन्छ भइहाल्यो। अब ए नम्बरमा हाम्रो के भनेको छ भने calculate the coefficient of cross elasticity of demand भनेको छ। अब यसलाई हामीले के गर्ने त भन्दाखेरि coefficient of cross elasticity of demand निकाल्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि त्यही गर्ने, हामीलाई फर्मुला थाहा छँदैछ। फर्मुला भनेको ए नम्बरको गरौँ है। फर्मुला भनेको AXY is equal to Change in quantity by change in price by होइन, अब यहाँनिर एक्स यहाँनिर Y into price by quantity अनि यहाँनिर वाइ यहाँनिर एक्स, यति भइहाल्यो। अब भ्यालु हालिदिने। अब यहाँनिर क्युको भ्यालु यहाँ ल, अब हाम्रो यहाँनिर यो क्यू भनेको कति छ त भन्दाखेरि चेन्ज इन क्यू भनेको हाम्रो 2 छ बाई पी भनेको पनि कति छ भन्दाखेरि हाम्रो 2 नै छ इन्टु अब इनिसियल प्राइस सुरुको भनेको 4, सुरुको डिमान्ड भनेको कति त 10। अब यो दुइटालाई क्यालकुलेट गर्दाखेरि यो दुइटा भनेको हाम्रो 1 भइहाल्यो अनि इन्टु यो दुइटालाई डिभाइड गर्दाखेरि 0.4 आउँछ। भनेपछि हाम्रो EXY is equal to कति आयो भन्दाखेरि 0.4 आयो। हो ल, ए नम्बरको एन्सर निक्ल्यो नि त। ए नम्बरको एन्सर निक्लेपछि अब बीमा भनेको त्यही इन्टरप्रेट गर्नुपर्ने छ, यसको बारेमा भन्नुपर्ने छ, यो लेखौँ है त। अब बी नम्बरको सोल्युसन गर्नको लागि बी नम्बरको मैले लेखिदिएँ सोल्युसन होइन। सोल्युसनमा के भएको छ त भन्दाखेरि मैले डाइरेक्ट एन्सर लेखिदिएँ है त। इन्टरप्रेट गर्दाखेरि the COEFFICIENT coefficient of हाम्रो कति निक्ल्यो कोफिसिएन्ट भन्दाखेरि 0.4 निक्ल्यो नि त एन्सर। यसले के इन्डिकेट गर्छ भन्दाखेरि इन्डिकेट्स that अब यो आरइएलएटी रिलेसनसिप चाहिँ कस्तो छ त एक्स र वाइको यो गुड्सको भन्दाखेरि दुइटाको चाहिँ घटो कि बढो कि के छ त यो कुरा लेख्नु पर्यो। अनि यो इलास्टिक हो कि होइन कि इनइलास्टिक हो भन्ने कुरा लेख्नु पर्यो। अघि हामीले तपाईँलाई मैले पढ्नु भनेको थिएँ नि, हो त्यहाँनिर हाम्रो के थियो त भन्दाखेरि यदि 0 भन्दा सानो भयो भने त्यो हुन्छ हाम्रो 0 भन्दा सानो होइन 1 भन्दा सानो भयो भने के हुन्छ त भन्दाखेरि हाम्रो भनेको इनइलास्टिक हुन्छ, इनइलास्टिक भइहाल्यो। अनि त्यस पछाडि यसको बारेमा अलिकति लेखिदिने, जस्तै कि specially a 1% increase in the price, यो पछाडि एउटा गर्नुपर्छ, increase in the price of good Y leads to a 0.4% increase in the demand for good X। अनि त्यस पछाडि यो कस्तो पोजिटिभ हो कि नेगेटिभ हो भन्ने कुरा लेख्नु पर्यो। Since the value is positive अनि त्यस पछाडि there is a direct relationship between price of X and Y, price of Y and the demand of for X, X को प्राइस र वो डिमान्ड चाहिँ हाम्रो के छ अरे भन्दाखेरि यो दुइटाको चाहिँ रिलेसन छ अरे, राम्रो रिलेसन अथवा पोजिटिभ रिलेसन छ भनेर लेख्नु पर्यो होइन। अब यसको यो भनेको चाहिँ कस्तो खालको गुड हो पत्ता गर भनेको छ होइन सी नम्बरमा क्वेसनमा। ल सी नम्बरको क्वेसनमा चाहिँ हाम्रो भनेको चाहिँ के छ अरे भन्दाखेरि डाइरेक्ट एन्सर लेखिदिउँ, EXY is positive किन भन्दाखेरि त्यहाँनिर प्लस 0.4 आएको छ, अब केही छैन भने प्लस हुन्छ होइन, गुड्स हो। अनि त्यस पछाडि यो भनेको अघि हाम्रो कति आएको थियो 0.4 आएको थियो भनेपछि अब गुड्स हो होइन, कस्तो X and Y are substitute good, substitute good भनेको कस्तो एउटाको ठाउँमा अर्को प्रयोग गर्न मिल्ने है। सुरु च्याप्टरमै छ त्यो कुराहरू तपाईँहरूले पढ्नु परेको हुन्थ्यो, पढ्नु परेको हुन्थ्यो भन्दा नि पढ्नु पर्थ्यो, पढ्नु भएको छैन भने नि हामी यसको थ्योरीमाको भिडियोमा म सबै भनिदिइहाल्छु। If the price of यहाँनिर कोको कोला र फ्यान्टा लिँदा पनि भयो, जस्तै कि कोको कोला चाहिँ गुड why भयो भने यसको इन्क्रिज, यो यसको के भन्छ प्राइस इन्क्रिज भयो भने के हुन्छ त भन्दाखेरि पिपुल will buy Pepsi अथवा स्विच हुन्छन् अर्कोमा, SWITCH switch to buying more Pepsi, किन भन्दाखेरि त्यसको प्राइस बढ्यो भने त अर्कोको डिमान्ड बढ्छ नि त, पेप्सी गुड एक्स। ल यो सक्यो है यति पनि। ल त्यति गरेपछि तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने कुरा छ, मलाई ढुक्क छ।
अब अर्को क्वेसन हेरौँ है। अर्को क्वेसन चाहिँ यस्तो खालको आउँछ। क्वेसन नम्बर 15मा यो मार्जिनल रेभेन्यू निकाल्ने। मार्जिनल रेभेन्यू निकाल्ने त एकदमै सजिलो छ। सुरुमा यहाँ के अरे, सुरुमा वानको त जति छ त्यति ल्याएर लेखिदिने, अनि यसमा यो घटाइदिने, मतलब कति अरे भन्दाखेरि 9मा 5 घटाइदिने, कति हुन्छ? 4 हुन्छ। अब फेरि 12मा 9 घटाउनु पऱ्यो, कति हुन्छ? 3 हुन्छ। हो, यसरी गर्ने। अब 15मा 14 घटाउने कति हुन्छ? ए, 15मा होइन, यता 14मा 12 घटाउने कति हुन्छ त भन्दाखेरि 14मा 12 घटाउँदाखेरि 2 हुन्छ। 15, अनि 15मा 14 घटाउँदा 1 हुन्छ, अनि 15मा 15 घटाउँदाखेरि कति हुन्छ? 0 हुन्छ। अनि त्यस पछाडि 15मा 14 घटाउँदा त सानोदेखि ठुलो घटाउँदाखेरि -1 हुन्छ, अनि त्यस पछाडि 12मा 14 घटाउँदा -2 हुन्छ। हो, यति गर्नुभयो भने सकिहाल्यो। अनि त्यस पछाडि यसलाई क्वेसनमा के भनेको हुन्छ भन्दाखेरि यसको नि क्वेसन चाहिँ यस्तो हुन्छ क्या, 15 नम्बरको क्वेसनमा यसरी सोधिदिन्छ तपाईँहरूलाई, यहाँनिर यो भर्ने, अनि यो दुइटाको टेबल बनाउनु पर्ने, अनि त्यस पछाडि यसको रिलेसनसिप निकाल भनेर, यो के छ रिलेसनसिप देखा भनेर भन्छ क्या। ल, सुरुमा भनेको त अब हामीले यसलाई टेबलमा देखाउनु पऱ्यो नि त। टेबलमा देखाउनु पऱ्यो भनेपछि हाम्रो के के लाग्यो अरे भन्दाखेरि total and marginal curve, total र मार्जिनल कर्भ, मतलब यो टोटल मार्जिनल कर्भलाई सुरुमा 0 1 हुँदा कति हुन्छ भनेर सुई सुई देखाउनु पऱ्यो। यसलाई मैले गरिदिइहालेँ। ल, अब 0 हुँदा कति छ? 0 छैन। 1 हुँदाखेरि हाम्रो भनेको यहाँ 5 छ, अनि 2 हुँदा भनेको 9 छ, अनि 3 हुँदा भनेको हाम्रो 9देखि 12 छ, अनि 4 हुँदाखेरि भनेको कति छ? 12देखि यतापट्टि 14 छ, अनि त्यस पछाडि 5 र 6 भनेको 15, यहाँ पनि 6 पनि 15, अनि 7 भनेको 14 फेरि झरो, अनि त्यस पछाडि यतापट्टि 8 भनेको हाम्रो 12 छ। ल, हो, यति छ है त। तपाईँले सुरुदेखि हेर्नुभयो भने याद भइहाल्छ। 1देखि यहाँदेखि सुरु भयो भनेपछि यहाँ गयो, यसरी गयो, अनि त्यस पछाडि आफै ट्राई गर्नु है यो कपीमा, यो हेरेर भन्दा पनि गऱ्यो भने चाहिँ मजाले जानिन्छ। ल, सुरुमा भनेको 5 रहेछ भनेपछि यतापट्टि भनेको हाम्रो 5 यहीँ भइहाल्यो 5, अनि 2मा भनेको 4 तल घट्यो, अनि यहाँ भनेको 3मा अरे यहाँ, अनि अब 3 पछाडि यहाँ भनेको 2मा, अनि त्यस 2 पछाडि यहाँ भनेको 1मा यहाँ राखिदिउँ, 0 भनेको यहाँ राखिदिउँ, अनि यो त उँधो पनि जाने रहेछ नि त, भनेपछि यहाँनिर -1, यहाँ भनेको -2 राखिदिउँ, भनेपछि यहाँनिर -1 यहाँ, अनि -2 यहाँनिर, यो चाहिँ यसरी आउँछ। अब स्केलले तान्नुपर्छ सिधा। ल, यसरी यो उँधो जान्छ, यसरी सिधा भएर यस्तो जान्छ है। ल, यति भयो हाम्रो यो फिगर, यति भयो है। अब यसलाई 2 नम्बरको पनि सक्यो। 3मा यसको रिलेसनसिप कस्तो छ त टोटल रेभेन्यू र मार्जिनल रेभेन्यूको भन्ने कुरा लेख्नु पर्यो। ल, सुरुमा भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि diminishing position marginal utility भनेको छ नि त। सुरुको सी नम्बरको मैले सोल्युसन गरिदिएँ। ल, सोल्युसन अफ सी अथवा सी नम्बरको एन्सर भनेर लेखिदिउँ। 1 नम्बरमा भनेको NIS diminishing position of marginal utility। यसमा चाहिँ के भएको छ भन्छु है त म। As long as marginal utility is positive, कहाँसम्म पोजिटिभ छ भन्दाखेरि युनिट 1देखि 5सम्म छ, अनि त्यति बेरमा के भएको छ? टियु चाहिँ इन्क्रिज भएको छ, increase but a diminishing rate, मतलब डिमिनिसिङ रेट भनेको चाहिँ घट्दो दरमा बढिरहेको छ, डिमिनिसिङ रेट। ल, सुरुमा यही भएको छ, सुरुमा एमयु त तल तल जाँदैछ। ल, अनि त्यो पछाडि त्यहाँ 5देखि त उता 6तिर त नेगेटिभ हुँदैछ। ल, अनि अब अर्को भनेको maximum total utility and zero marginal utility। Job marginal utility zero हुन्छ तब टोटल युटिलिटी चाहिँ के हुन्छ? म्याक्सिमम हुन्छ। अब त्यसलाई एक्सप्लेन गरिदिनु पऱ्यो। When total utility reaches its maximum point कतिदेखि भन्दाखेरि 5देखि होइन, 5 कि 15 छ, कतिदेखि भन्दाखेरि हाम्रो 15 युनिटदेखि यतापट्टि 15, यतापट्टि 15 युटिलिटीदेखि होइन, 15देखि 15 र 6मा चाहिँ हाम्रो के भएको छ अरे भन्दाखेरि 15 एट 6 युनिटमा चाहिँ के भएको छ भन्दाखेरि म्याक्सिमम् भएको छ। किन भन्दाखेरि यहाँनिर त जिरो पनि भएको छ नि त। यहाँनिर हाम्रो के अरे युनिट भनेको हाम्रो के अरे 6 युनिटमा 15 भएको छ, जुन चाहिँ यतापट्टि मार्जिनल युनिटमा जिरो भएको छ। जब मार्जिनल युनिटमा जिरो भयो तब चाहिँ के हुन्छ त भन्दाखेरि तब चाहिँ हाम्रो म्याक्सिमम् युनिट त्यतिखेर हुन्छ 15 at the 6 unit, 6 हाम्रो सिक्स्थ युनिटमा भएको छ, जहाँनिर एमयु चाहिँ कति भएको छ भन्दाखेरि एक्ज्याक्टली जिरो, एक्ज्याक्टली जिरो। अनि this is known as the point of satiety at the point. यो नलेख्दा पनि हुन्छ है, त्यहाँसम्म जिरोसम्म भयो भन्दा लेख्दा हुन्छ। ल, अनि अब अर्को थर्डमा चाहिँ के भएको छ भन्दाखेरि अब नेगेटिभतिर पनि गएको छ नि त। के भन्दाखेरि marginal utility negative, marginal utility and declining मतलब। अनि त्यस पछाडि जब त्यो उतापट्टि जान थाल्यो, नेगेटिभ हुन थाल्यो, यतापट्टि टियु पनि म्याक्सिमम् पछाडि त घट्न थालेको छ होइन। When consumption continues beyond the point. अब यो साजिटी भनेको चाहिँ के त भन्दाखेरि म्याक्सिमम् पोइन्ट भनेको युनिट 7 एन्ड 8मा चाहिँ के भएको छ भन्दाखेरि यतापट्टि घट्न थालेको छ। एमयु चाहिँ बिकम नेगेटिभ, त्यहाँनिर चाहिँ नेगेटिभ भएको छ, हो कि नि त, नेगेटिभ एन्ड टियु पनि घट्न थालेको छ, टियु बिगेन टु डिक्रिज। ल डिक्रिज लेखिदिने है, सक्यो, यति लेख्नुभयो भने भयो। अब हामी 2 नम्बरको पनि गर्न जानु है। अब हामीले कति कतिको गऱ्यौँ भन्दाखेरि 20को पनि गर्न आयो हामीलाई, 19को पनि गर्न आयो, 14को पनि गर्न आयो, 15को पनि आयो। 14 र 15 10 मार्क, 10 मार्क र 5 मार्कले 15, 15 र 8ले कति भयो भन्दाखेरि 23, 23 र अब त्यस पछाडि हामी तिनवटा सर्ट क्वेसनमा पनि आउँछ नि त, यो भेरी सर्टमा पनि आउँछ 2 नम्बरमा, अनि त्यस पछाडि अर्को भनेको हाम्रो 10 र 11मा आउँछ। भनेपछि 23 र 3ले कति हुन्छ त भन्दाखेरि 26 मार्क, झन्डै झन्डै 5 मार्क ट्याक्कै। अब हामी त्यतिको सिक्छौँ है त। ल अब यस्तो क्वेसन दिएको हुन्छ है तपाईँहरूलाई 2 नम्बरको क्वेसनमा। अब यसको लागि चाहिँ के गर्ने भन्दाखेरि डिमान्ड पनि दिएको हुन्छ अनि त्यस पछाडि सप्लाई पनि दिएको हुन्छ। अब जब डिमान्ड र सप्लाई बराबरी हुन्छ त्यतिखेर हाम्रो इक्विलिब्रियम प्राइस हुन्छ होइन। अब त्यस पछाडि यो इक्विलिब्रियम प्राइस निकाल्नको लागि अब हामीले के गरिदिनु भन्दाखेरि इक्विलिब्रियम प्राइसलाई चाहिँ के गरिदिने भन्दाखेरि नि अब equilibrium price is equal price बराबर चाहिँ के हुन्छ अरे भन्दाखेरि प्राइस बराबर चाहिँ डिमान्ड बराबर सप्लाई हुन्छ अथवा QD is equal to QS हुन्छ। अब क्युडी कति छ त भन्दाखेरि यहाँ माथि भनेको हाम्रो 150 प्लस 10P छ, is equal to यतापट्टि कति छ 300 माइनस 20P छ। भनेपछि अब यसलाई उता लगिदिउँ, यसलाई यता ल्याइदिउँ भनेपछि यतापट्टि 10P plus यो यतापट्टि ल्याउँदाखेरि 20P is equal to 300 minus 150 गर्दाखेरि यतापट्टि भनेको 30P is equal to यतापट्टि घटाउँदाखेरि 150 भयो। अब पी is equal to 150 divided by 30 गर्दाखेरि कति हुन्छ त भन्दाखेरि हाम्रो 5 हुन्छ। Price is equal to 5 हुन्छ। ल यसरी निकाल्न तपाईँहरूलाई आउँछ पनि होला। ल यति नै गर्ने। अब यसमा पनि हाम्रो सेम हो, डिमान्ड र सप्लाई दिएको छ अनि त्यस पछाडि इक्विलिब्रियम प्राइस निकाल्नु पर्यो। अब निकाल्नलाई के गर्ने त भन्दाखेरि हाम्रो EQLIBRIUM equilibrium price is equal to price चाहिँ हाम्रो भनेको quantity of demand is equal to quantity of supply हो। क्वान्टिटी अफ डिमान्ड कति छ यहाँ 50 minus 2P is equal to supply कति छ भन्दाखेरि 10 प्लस 2P। मतलब अब हामीले के गर्नु पर्यो भन्दाखेरि 50 यो यसलाई यता ल्याइदिने मतलब 10 is equal to यो 2P यहीँको यहीँ, अब यसलाई पनि उता लगिदिनु भनेपछि 2P भनेपछि यतापट्टि हाम्रो 40 डिभाइडेड बाई यो दुइटा जोड्दाखेरि 4P अब 40 डिभाइडेड बाई यता 4 is equal to P गर्दाखेरि पी is equal to 10 आयो। हो, यसरी गर्नुभयो भने सकिहाल्यो। यो एक मार्क आयो नि। 2 नम्बरको क्वेसन अब तपाईँहरूलाई आयो। हो, अब यसरी यो फाइन्ड the coefficient of यो भनिदियो भने तपाईँहरूले डाइरेक्ट यसरी 10 नम्बरको क्वेसन एक मार्कको हो। यहाँनिर कोफिसिएन्ट भनेको चाहिँ हाम्रो 3 हो, 3 हो भनेर लेखिदिँदा भइहाल्छ। कोफिसिएन्ट बेस अनि पावर भइहाल्यो। The COEFFICIENT coefficient of 3x square is 3 भनेर लेखिदिनु भयो भने भइगयो। ल, अनि त्यस पछाडि अब यसमा चाहिँ डिफ्रेन्स अफ कोफिसिएन्ट भनेको चाहिँ फेरि बेग्लै हो है, त्यसरी नै गर्ने होइन। अब डिफ्रेन्स अफ कोफिसिएन्ट भनेको चाहिँ कसरी गर्ने हो भन्दाखेरि नि, अब यसको चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि यसको गर्नको लागि चाहिँ हामीले डेरिभेटिभ पढेको थियौँ नि, डेरिभेटिभ नै हो है। ल, अब यसको निकाल्नको लागि चाहिँ हामीले के गरिदिने भन्दाखेरि यो चाहिँ कोफिसिएन्ट COEFFICIENT coefficient निकाल्नको लागि अब हामीले के गर्नुपर्छ भन्दाखेरि coefficient of the function y is equal to 3x square plus 5x plus 3 को गर्नको लागि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो गर्नको लागि चाहिँ हामीले derivative y by derivative of x गरिदिने। अब डेरिभेटिभ अफ y भनेको y को भ्यालु कति दिएको छ भन्दाखेरि हामीलाई 3x square plus 5x plus 3 गरेर भन्ने मैले यो गरेको छ होइन। अब मैले तपाईँहरूलाई यो सिकाएको पनि छु कसरी गर्ने हो भन्दाखेरि अब यो पावर इन्टु त मैले सिकाएको पनि छु होइन। यहाँनिर के हुन्छ त भन्दाखेरि अब यो इन्टु यो हुन्छ हो कि होइन त। यो इन्टु यो हुँदाखेरि कति हुन्छ, 2 इन्टु 3 गर्दाखेरि कति हुन्छ अरे भन्दाखेरि 6 हुन्छ, 6 भइहाल्यो। अब दुईवटा एक्स थियो, एउटा एक्स घटेपछि एउटा मात्रै एक्स र प्लस। अब यहाँ यसको पावर केही छैन भने 1 हुन्छ, 1 इन्टु 5 गर्दाखेरि 5। अनि त्यस पछाडि अब यसको एउटा पावर एक्स त घटिहाल्यो भनेपछि सकिहाल्यो। भनेपछि यति नै। अब यो यसको त यो 3 को त कामै छैन, यो त 0 हुन्छ। ल, यति पनि यो पनि सकिहाल्यो होइन। अब यो हिसाब गरौँ है। ल, भिडियो मन पर्दैछ भने सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनु होला। अब यहाँनिर स्लोप निकाल्नु पर्ने छ स्ट्रेट लाइनको। अब यसको फर्मुला भनेको के हुन्छ त, सुरुमा भनेको हामीलाई दिएको छ, हामीलाई के के दिएको छ भन्दाखेरि पोइन्ट ए को चाहिँ हाम्रो के दिएको छ भन्दाखेरि एक्स वाइमा के के दिएको छ भने एक्स वान why one भनेको चाहिँ हाम्रो 2 र 3 भइहाल्यो। अनि त्यस पछाडि अब पोइन्ट बीको चाहिँ भनेको हाम्रो एक्स र वाइ भयो भने एक्स टू why two भयो is equal to 5 र 7 भएको छ। अब यसको स्लोपको निकाल्ने फर्मुला चाहिँ के हो त भन्दाखेरि स्लोप भनेको m is equal to y2 minus y1 by x2 minus x1 हो। यही हो नि त फर्मुला। भनेपछि अब हामीले फर्मुलामा हाल्नु पर्यो हो कि होइन त। हो भनेपछि अब हाम्रो straight line passing through the स्लोपको निकाल्नु पर्ने भनेको चाहिँ अब यहाँ निकाल्नु पर्यो दुईवटा पोइन्ट भनेपछि अब हाम्रो why two भनेको कति छ त, why two भनेको हाम्रो why two भनेको कति छ अरे भन्दाखेरि why two भनेको 7 छ, 7 माइनस 3 गर्ने अनि बाई एक्स टू भनेको कति छ भन्दाखेरि 5 माइनस हाम्रो 2 गरिदिने। यो दुइटा गर्दाखेरि कति हुन्छ भन्दाखेरि 4/3 हुन्छ। ल, अनि यसको स्लोप भनेको 1.33 निक्ल्यो। यति निक्ल्यो नि, यति निक्ल्यो भने भइहाल्यो। अब अर्को क्वेसन गर्नु पर्यो है। अब हामीले अब अर्को क्वेसनमा चाहिँ भनेको हाम्रो डिस्टेन्सको निकाल्नु पर्ने रहेछ है त। ल, डिस्टेन्सको निकाल्नु पर्ने छ। अब यसको फर्मुला चाहिँ के हो त भन्दाखेरि डिस्टेन्स निकाल्ने फर्मुला भनेको यहाँनिर मैले सिधै फर्मुला लेखिदिएँ, अथवा पोइन्ट ए र यो यसलाई ए यसलाई बी मान्दा भइहाल्छ होइन। भनेपछि डिस्टेन्स निकाल्ने फर्मुला भनेको D is equal to root under x2 minus x1को whole square plus y2 minus y1को whole square हो, यो फर्मुला हो। अब त्यस पछाडि अब यति फर्मुला मात्रै जानेर भयो त भएन। अब त्यस पछाडि हामीलाई यहाँनिर के दिएको छ भन्दाखेरि डिस्टेन्स बिट्विन यो वाइको भ्यालु निकाल्नुपर्छ। अनि हाम्रो डिस्टेन्स चाहिँ कति दिएको छ अरे भन्दाखेरि डिस्टेन्स चाहिँ 5 दिएको छ, is equal to root under x2 भनेको कति भन्दाखेरि x2 भनेको हाम्रो यहाँनिर 12 भइहाल्यो, पछाडिको 12 माइनस अगाडिको 8को whole square plus y2 भनेको यहाँनिर हाम्रो y minus अनि त्यस पछाडि y1 भनेको 2को होल स्क्वायर। यो गर्दाखेरि कति हुन्छ त भन्दाखेरि हाम्रो मैले डाइरेक्ट गरिदिइहालेँ, यसको भनेको यो दुइटा गर्दाखेरि 16 हुन्छ होइन, 16 हुन्छ। अनि त्यस पछाडि अब 16 कसरी भयो त भन्दाखेरि 12 माइनस 8 गर्दाखेरि 4, 4को स्क्वायर भनेको 16 भइहाल्यो, प्लस अनि अब यो y minus वाइको होल स्क्वायर भनेको त जस्ताको जस्तै y minus टूको होल स्क्वायर गरिदिएँ होइन। अब यति गरिसकेपछि अब त केही गर्ने ठाउँ छैन भनेपछि अब यस्तो बेलामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि स्क्वायरिङ बोथ साइड, स्क्वायरिङ अथवा square both side, square both side, both side दुवैपट्टि square गरिदिने भने यतापट्टि पनि स्क्वायर, यता स्क्वायर हालिदियो भने रुट काटिन्छ, अनि यता हालिदियो भने 25 हुन्छ। 25 is equal to 16 plus y minus टूको whole square हो। अब त्यस पछाडि यति त भयो। अब के गर्ने त भन्दाखेरि अब हामीले गरिदिने 16लाई यतापट्टि घटाइदिउँ, 25 माइनस 16 अनि is equal to y minus टूको whole square गर्दाखेरि यो दुइटा घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि 9 is equal to y minus टूको whole square. अब यो स्क्वायर यतापट्टि आउँदाखेरि के हुन्छ त रुट हुन्छ होइन। भनेपछि रुट भयो भनेपछि plus minus 3 is equal to, किन भन्दाखेरि प्लस माइनस 3 भइहाल्छ त्यहाँनिर, यहाँनिर 2 जस्ता तस्तै भइहाल्यो। अब यो 2लाई यतापट्टि ल्याइदिने भनेपछि अब फाइनल हाम्रो एन्सर चाहिँ के आयो त यति भएपछि के गर्ने त भन्दाखेरि हाम्रो केस वानमा यहाँ दुईवटा केस हुन्छ क्या। यदि यो प्लस माइनस नै आयो नि त भनेपछि सुरुमा हामी प्लस लिएर गरौँ है त। प्लस लिएर गर्दाखेरि केस वानमा भनेको हाम्रो केस वानमा भनेको 3 is equal to y minus 2 हुन्छ भन्यो भने यतापट्टि 3 minus 2 is equal to y हुँदाखेरि वाइको भ्यालु हाम्रो 1 आउँछ होइन कि कति आयो, ए माइनस 2 रह नि त, माइनस 2 यता आउँदा त प्लस 2 हुन्छ भनेपछि हाम्रो 5 हुन्छ होइन। अनि त्यस पछाडि अब अर्को केस टूमा चाहिँ के हुन्छ त भन्दाखेरि यदि अब हामीले माइनस लिने हो भने minus 3 is equal to y minus 2 गर्ने हो भने यो यतापट्टि आउँदाखेरि माइनस 3 अनि त्यस पछाडि यो यता आउँदाखेरि plus 2 is equal to y, y is equal to minus 1 आउने रहेछ। ल यति एन्सर भयो है त। ल अब अर्को यो क्वेसन चाहिँ तपाईँहरूले गर्नुहुन्छ है, यो सेम क्वेसन छ, मैले चाहिँ तपाईँहरूको लागि गर्नको लागि छोडिदिएको छु। ल यो क्वेसन तपाईँहरूले सल्भ गर्नुहोला। अनि त्यस पछाडि अब अर्को भनेको स्लोपको निकाल्ने क्वेसन छ। यहाँनिर भनेको हाम्रो एक्स र हाम्रो कति दिएको छ, यो एक्स 3 दियो अनि त्यस पछाडि यतापट्टि 4 5 दियो। यो स्लोप निकाल्ने पनि तपाईँहरू गर्नु, यो आएन भने मलाई कमेन्ट गर्नु अनि म यहाँनिर यसको पनि सोल्युसन गरिदिन्छु है त। ल अनि अर्को एउटा क्वेसन यहाँ छ। ल भिडियो मन पर्यो भने सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनु होला, लाइक सेयर गर्नुहोला र हामी सर्ट भिडियो, सर्ट भन्दा पनि थ्योरी भिडियो पनि लिएर छिट्टै नै आइहाल्छौँ है त। ल आज हामी यति गरौँ। आज हामीले के गर्यौँ, 24 होइन 26 मार्कको क्वेसनहरू सबै सल्भ गरेर आउने भयौँ है त। ल आफू पनि सेट बुकबाट ट्राई गर्न नबिर्सिनु होला।